फागुन 21 गते हुने निर्वाचनका लागि निर्वाचन आयोगमा नयाँ दल दर्ता प्रक्रिया चलिरहेको छ। केही सामाजिक रूपमा, केही व्यावसायिक रूपमा प्रतिष्ठित अनुहारदेखि कला र सामाजिक न्याय क्षेत्रका मानिसहरू पनि राजनीतिक दलमा आबद्ध भइरहेका छन् नयाँ दल खोलेर। जेनजी आन्दोलनपछि दल खोल्ने क्रम बढेको सुधारका लागि, लोकतान्त्रिक परिपाटीको आफ्नो परीक्षणका लागि वा साँच्चीकै पुराना दलको विकल्पमा जनादेश प्राप्त गर्नका लागि। नमस्कार, सरोकारमा स्वागत छ। मेरो नाम डिपी उपाध्याय। आजको सरोकारमा हामी नयाँ दल, तिनका एजेन्डा र तिनले स्थापित गर्नुपर्ने मुद्दाका विषयमा छलफल गर्नेछौँ र हामीसँग आजको सरोकारमा छलफलका लागि सहभागी हुनुहुन्छ नाउपा नेपालका नेता अब्दुल खान, त्यसैगरी जनादेश पार्टीका संयोजक रमन कर्ण र गतिशील लोकतान्त्रिक पार्टीबाट निशा अधिकारी हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ।
Thank you, धन्यवाद।
धन्यवाद। म सुरुमा निशाजीबाट सुरु गर्न चाहन्छु। कतिपयले कलाकारितामा तपाईँको अनुहार वर्षौँदेखि देखिराखेका छन्, अहिले मैले नेता भन्दाखेरि मै पो झुकिएँ कि भन्ने होलान्। कलाकारिताबाट राजनीतिमा प्रवेश गर्नुभयो, यो नाम, यो फ्रेम, यो पहिचानको सदुपयोग गर्नुपर्छ भनेर कि राजनीतिमा केही छ अधुरो काम त्यो म पुरा गर्न सक्छु भनेर?
मैले मेरो पढाइबाटै जाऊँ, म कला क्षेत्रमा भए तापनि मैले ब्याचलर्स मास्टर्स पोलिटिकल साइन्समा गरेको हो। अहिले द्वन्द्व शान्ति र विकासमा एमफिल गरिरहेको छु, पिएचडी सम्भवतः त्यसमै गर्छु होला। मलाई जहिले पनि राजनीति चासोको विषय रहि नै रह्यो र हाम्रो दिनचर्यासँग एकदमै दैनिक रूपमा पनि भोगाइका रूपमा होइन, भुक्तभोगी भएको भएर होइन, केही कुराहरू त सुधारमा पनि लानुपर्छ, यो भएन यो भएन भनेर अब एउटा भनौँ न सानो रूपमा भए पनि नागरिक समाजको ढङ्गले आवाज उठाइ नै रहेको हो। र आफूलाई एउटा कन्सोलेसन प्राइज जस्तो कि सान्त्वना पुरस्कार हुन्छ नि, अब बाहिर बसेर कला साहित्य क्षेत्रमा लागेर मैले जे जस्तो भए पनि फेसबुकबाट आफ्नो आवाज उठाइ नै रहेको छु, चाहिने जल्दो बल्दो विषयमा आफ्ना कुराहरू राखि नै रहेको छु, भोइसलेसहरूको आफ्नो प्लेटफर्ममा भोइस दिनुभएको छ मलाई मेरो अडियन्सले होइन, त्यो प्लेटफर्ममा भोइस राखेर भोइसलेसहरूको भोइसहरू पनि आवाजहरू उठाइरहेको छु भनेर आफूलाई एउटा सान्त्वना पुरस्कार दिने बाटो थियो कि जिन्दगीमा। तर अहिले आएर यो मुभमेन्टले म खास 84को लागि चाहिँ प्रिपरेसनै गरिरहेको थिएँ। 84मा चाहिँ राम्ररी तयार भएर, किनकि राजनैतिक परिपक्वता पनि चाहियो होइन, फलस्वरूप त्यही अनुसारको मेरा होमवर्कहरू पनि भइरहेको थिए। तर यो मुभमेन्ट पछि चाहिँ अब बेला भयो, अब अहिले नगरे कहिले त, देशकै लागि भनेर।
तपाईँले प्रयोग गरेको शब्द सापट्टि लिएर भन्छु, सान्त्वना पुरस्कार आफैले आफैलाई त दिनुभयो। जनताले चुनावमा आखिर राजनीतिक दल त जनताबाट अनुमोदित हुनुपर्छ।
हो, पक्कै पनि
तपाईँको नाम, तपाईँको पार्टीको विचारमा तपाईँलाई अनुमोदन गरेर पठाउलान् संसदमा?
त्यो नितान्त गर्लान् नगर्लान् भन्दा पनि अहिले जनताले के चाहनु भएको छ होइन, उहाँहरूलाई खासमा जस्तै जनतामा पनि अहिले त अलिकति डिभिजन जस्तो भएको छ जेनेरेसन वाइज होइन, पुस्तान्तर पुस्ता पुस्ताले के के चाहिरहनु भएको छ, सेन्टरमा के चाहिरहनु भएको छ, बाहिर ग्रामीण भेगमा के चाहिरहनु भएको छ, महिलाले के चाहिरहनु भएको छ, बालबालिकाको हक अधिकारमा के भइरहेको छ, यो सबै कुरा उहाँलाई के चाहिरहेको हो त भन्ने कुरा उहाँलाई पनि मलाई जहाँसम्म लाग्छ अहिले त्यसको क्ल्यारिटी छ, उहाँले बुझिसक्नुभयो हामीलाई खास यो भयो भने चाहिँ यस्तो हुँदो रहेछ। र पोलिसी मेकिङ लेभलमा राम्रो मान्छे पुग्नु, कालान्तरसम्म त्यो कसरी गुन्जिँदो रहेछ त, त्यसको हामीले आवाज कसरी पाउँदो रहेछौँ त हाम्रो दैनिक लाइफमा भन्ने कुरा उहाँले बुझिसक्नु भएको छ। अब त छर्लङ्ग नै बुझ्नु भएको छ। मलाई त्यति विश्वास चाहिँ हाम्रो कन्ट्री पिपलमा, जनतामा छ। अब फलस्वरूप त्यसलाई अब हाम्रो पार्टीको एजेन्डा के हो, हाम्रो पार्टीको धार विचार के हो, यो सबैमा उहाँलाई यदि सहमति छ, ग्रहण गर्नुहुन्छ भने पुर्याउनुहुन्छ, होइन भने यो अहिलेको लागि मात्र होइन, यो के अरे हाम्रो गतिशील लोकतान्त्रिक पार्टी यो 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 मुभमेन्टपछि आएको पार्टी होइन कि, यो 2 वर्षसम्म होमवर्क गरिरहेको पार्टी हो। 2 वर्षसम्म विज्ञहरूलाई राखेर कसरी हामीले कति धेरै हाम्रा कुराहरूको समाधान ल्याउन सक्छौँ भनेर होमवर्क गरिरहेको पार्टी भएको कारणले गर्दाखेरि त्यतिखेर नै यो इलेक्सन मात्र दिमागमा थिएन कि पार्टीगत रूपमा दिमागमा 84 नै थियो खासमा। अब यसले चाहिँ पुस गरिदियो होइन, यसले चाहिँ अगाडि बढाइदिएको काम मात्रै हो यो पार्टीको हकमा कुरा गर्नु पर्दाखेरि चाहिँ। त्यसैले एक्सर्साइज होमवर्क भइरहेछ, लामो दौरानसम्म कुनै न कुनै रूपमा जनताले पक्कै पनि विश्वास गर्नुहुन्छ, किनकि आखिरमा गएर डेलिभर गर्ने हो होइन त।
हो, म त्यसमा क्विकली एक चिज थपेँ भने तपाईँलाई सजिलो होला। व्यक्तिगत रूपमा हाम्रो देशभित्र रहेको सगरमाथा जहाँ तपाईँ चढ्नु भएको छ, त्यो चढ्न गाह्रो छ कि प्रारम्भिक रूपमै राजनीति गाह्रो हुन थालिसक्यो?
हजुर, एकदमै गजबको क्वेसन हो। प्रारम्भिक रूपमा त्यो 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 छुट्टा छुट्टै खालके गाह्रो हो होइन, तर एउटा कुरा चाहिँ थियो है, त्यतिखेर पनि आँट, साहस र आशा थियो होइन। आँट, साहस, आशा नभइकन केही पनि गर्न सकिँदैन भन्ने मेरो भोगाइ र बुझाइ हो मैले सिकेको, र अहिले पनि मलाई त्यस्तै नै लागिरहेछ। आँट पनि चाहिन्छ, साहस पनि चाहिन्छ, गुड इन्टेन्सन चाहियो। निष्ठाको राजनीति गरेर लाग्छु भन्दाखेरि मलाई आफूमा चाहिँ पूर्ण रूपमा भरोसा छ, त्यही भरोसाको दममा अगाडि बढिरहेको।
अब फागुन 21 को चुनावमा तय होला। म अब्दुल खान सरतिर आएँ। योभन्दा अगाडि डाक्टर सीके राउतसँग हुनुहुन्थ्यो, छोडेर तपाईँ रेशम चौधरीको नयाँ दलतिर आबद्धता हुनुभयो। दल टुटफुटका क्रम चलिरहेको बेला यो स्वार्थको जोडबल हो कि क्षेत्रीय गठबन्धनको नयाँ प्रयास हो बर्दिया र कैलालीको?
वास्तवमा अहिले पछिल्लो समयमा नेपाली जनताहरूलाई र नेपाललाई चाहिने जुन व्यक्तिहरू, व्यक्तित्वहरू त्यो विभिन्न दलहरूमा छन्। म त भन्छु अझै टुटफुट हुनुपर्ने, राम्रा क्रिम मान्छेहरू टुटफुट हुनु पर्यो।
मिल्न पर्ने कि टुटफुट हुनुपर्ने?
पहिला टुटेन भने कसरी जुट्ने? त्यसकारण मानौ नेपाली काङ्ग्रेस, एमाले, माओवादी जुनसुकै दललाई भनौँ,
क्विकली तपाईँको आन्सरमा सम्मान छ एकछिन। पहिला पुरानो ध्वस्त नयाँ निर्माण भनेर प्रचण्डले यहाँ पुर्याउनु भयो, फेरि तपाईँ टुटफुटतिर लाउनु भयो, मिल्ने बेला होला नि यो त।
होइन होइन, मैले त्यो टुटफुटलाई भनेको छैन। मैले विचार, सिद्धान्त, जनतालाई दिने डेलिभरी, होइन, एउटा सोच, त्यो सोच अग्रगामी सोच भएका व्यक्तिहरूले यदि त्यो दलबाट, त्यो दलदलबाट निस्किएन भने त्यो पुरानो र नयाँमा के फरक हुन्छ हेर्नुहोस्। त्यसकारण जुन दलीय व्यवस्था छ अहिले, त्यो दलीय व्यवस्थाबाट निराश नभएर मानिसहरूले आन्दोलन गरिरहेछन्, विभिन्न सङ्घर्षहरू गरिरहेछन्, विभिन्न प्रकारका दलहरू गठन भइरहेछन्, विभिन्न एजेन्डाहरूमा बहस भइरहेको छ। कारण के हो भने ती पुराना दलका नेतृत्वहरूले त्यो सबै कुराहरूलाई मिलाउन सकेनन्। मानौ कुनै गाडीमा जाँदाखेरि यदि एक्सिडेन्ट भयो भने दोषी के को, प्यासेन्जर हुने कि ड्राइभर हुने? मेन कुरा त्यहाँ छ। अनि हाम्रो देशका जुन ड्राइभरहरू थिए ती ड्राइभरहरू फेल हुने स्थितिमा आइसके पछाडि त्यहाँ प्यासेन्जरहरू जुन पछाडि बसिरहेछन्, यदि उनीहरू नलेजेबल छन्, एक्टिभ छन्, डेलिभरी दिने खालका छन् भने स्टियरिङ त समाउनु पर्यो नि। हो,
भनेको सीके राउत व्यक्तिगत रूपमा फेल हुनुभयो भनेर तपाईँले नयाँ साथी खोज्नुभयो,
एकदम सीके राउत मात्रै होइन, यहाँ त नेपालमा अहिले जति पनि दलहरू थिए जसका नेतृत्वमा सरकारहरू चलिरहेका थिए, वास्तवमा सबै फेल हो नि त। सबै फेल भएकै कारणले गर्दा नै यस्तो भएको हो देशको अवस्था, हैन। हजारौँ मान्छेहरू प्रत्येक दिन विदेश जानुपर्ने कारणै त्यही हो नि त, हैन। लाखौँ लाख विद्यार्थी भाइ बहिनीहरू विदेश गएर शिक्षा हासिल गर्नु कारणै त्यही हो नि त, हैन। भएका संरचनाहरू, भएका जुन इन्स्टिच्युटहरू थिए त्यसलाई ध्वस्त पारेर अहिले सबै चाहिँ विदेशतिर पलायन गर्नु जुन नीति दलका नेताहरू लिए त्यसको विरुद्धमा दलभित्र पनि सङ्घर्ष भइरहेको छ नि त, हैन।
त्यसैको तपाईँको विद्रोह।
दल एकदम त्यो हाम्रो पनि विद्रोह हो, अन्य दलमा पनि विद्रोह भइरहेको छ। धेरै हदसम्म त्यो विद्रोहहरू कसैले दबाएर राख्यो होला, कसैमा विद्रोह गर्ने आँट होला भने त्यसले विद्रोह गरेर निस्क्यो होला, हैन। त्यो न अवस्था हो।
क्विकली यस्तो भन्दा के हुन्छ, तपाईँको र रेशम चौधरीजीको मिलापलाई अनुमोदन होला जनादेशबाट?
होइन, रेशम चौधरी ज्यूभन्दा पनि रेशम चौधरीज्यूले उठाउनु भएको मुद्दा, एजेन्डा, उहाँले जेलमा 8 वर्ष हुँदाखेरि उहाँले जुन तयार पार्नुभएको नागरिक उन्मुक्ति पार्टीको विधान, उहाँले तयार पार्नुभएको घोषणापत्र वास्तवमा त्यो सान्दर्भिक छ। किनभने हाम्रो देशमा विभिन्न पहिचानवादी आन्दोलनहरू भएका छन् विभिन्न कालखण्डहरू, अहिले मात्र होइन, राणाकालदेखि शाहकालदेखि,
अनुमोदन होला नहोला मेरो सोझो प्रश्न थियो, त्यसको सहज आन्सर।
होइन। अनुमोदन किन नहुनु? जुन जसको बाटो सिधा हुन्छ, होइन, जसको एउटा एजेन्डा तय हुन्छ, जसको जाने गन्तव्य थाहा हुन्छ भने उसले पक्कै पनि आफ्नो गोल हान्छ, हेर्नुहोस्, होइन। त्यसकारण अनुमोदन नहुने कुरै छैन, हेर्नुहोस्। किनभने भौगोलिक सांस्कृतिक पहिचान सहितको संहिता, समाजमा आधारित समाजवाद चाहिएको जनतालाई त्यही हो। अहिले
तपाईँ आशावादी हुनुहुन्छ।
100% आशावादी छु म।
फागुन 21 मा हेरौँला। तपाईँसँग कुरा गरिरहँदा जनादेश भन्ने शब्द आएको थियो। जनादेश रमन कर्ण सरले दर्ता गर्नुभयो त्यो पार्टी।
हजुर,
कर्पोरेट वर्ल्डमा खास गरी लिगल सेक्टरमा रमन कर्ण एउटा ब्रान्ड हुनुहुन्थ्यो, अब राजनीतिक दल खोलेर हाम फाल्नुभयो। यता के पुगेन र दल खोल्नु पर्यो तपाईँलाई?
हेर्नुहोस्, अघि नै हाम्रो गतिशील पार्टीको तर्फबाट आउनुभएको निशा म्यामले भन्नुभयो, उहाँहरू पूर्व तयारीमा पनि हुनुहुन्थ्यो, उहाँ पहिलेदेखि राजनीतिमा हुनुहुन्छ। हामी किन आयो भन्ने प्रश्न जुन छ नि, निर्दलीय व्यवस्थामा थियौँ हामी, कुनै बेला नेपाल निर्दलीय व्यवस्थामा थियो, त्यसपछि हामी बहुदलीय व्यवस्थामा आयौँ। बहुदलीय अवस्थामा व्यवस्थामा दल चाहिँ बहुदलको एउटा ब्युटी नै हो, चाहिन्छ नै। अहिले हामी गणतान्त्रिक व्यवस्थामा छौँ। दल किन चाहियो भन्ने हेर्दाखेरि दल बिना गणतन्त्र रहँदैन, दल चाहियो। तर नयाँ दल किन चाहियो, हामी किन चाहियो भन्ने प्रश्न जुन छ त्यसमा भन्नुपर्दा अहिलेका जुन पुराना दलहरू छन् त्यो व्यवस्था परिवर्तनको लागि गरेका योगदान, राणा शासनबाट जुन आयो, प्रजातन्त्रबाट गणतन्त्र जुन आयो, त्यसका लागि गर्नुभएको योगदान जुन छ त्यो वास्तवमा चाहिँ तपाईँको उहाँको योगदानलाई कहिले पनि नेपाली इतिहासले भुल्दैन। तर भइ के दियो भने त्यसपछिको व्यवस्था परिवर्तनको लागि भएका जुन उहाँहरूको दलको योगदान छ ती दलहरू व्यवस्था परिवर्तनपछि अब सत्ता केन्द्रित भइहाले। सत्ता केन्द्रित भयो, यति मात्रै सत्ता केन्द्रित हुन थाले। त्यसपछि अर्को के भइदियो भने तपाईँको सत्ताको लागि संसदीय व्यवस्था जुन छ नि, संसदीय व्यवस्थाको अर्को ब्युटी तपाईँको हुन्छ प्रतिपक्ष, विपक्षी दल। पछिल्लो राजनीतिक अवस्था चाहिँ तपाईँ हेर्नुहुन्छ भने त्यसमा विपक्षी दलमा बस्न कोही पनि चाहँदैन, कोही पनि चाहेन। कारण के तपाईँको के हुन्थ्यो भने राजनीतिक त्यो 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 सधैँ उहाँ पर्मानेन्ट हुनुहुन्छ, उहाँ पर्मानेन्ट विपक्षी हुनुहुन्छ।
नेपाल मजदुर किसान पार्टीलाई बाहिर राखेर संसदमा अलवेज विपक्ष उहाँ।
ती बाहेक जो चुनावी प्रतिस्पर्धाबाट जुन आइरहेका दलहरू छन्, अहिलेको हाम्रो संवैधानिक व्यवस्था अनुसार पनि हेर्नुहुन्छ भने तपाईँको के हुन्छ भने ठुलो दल त्यसपछिका दल, ठुलो दललाई सरकारमा आऊ, त्यसपछिका दललाई त विपक्षमा बस्छ भनेर नागरिकले भनेको हो, एउटा सत्ता विपक्षमा हुनुपर्यो।
कम्तीमा पहिलो र दोस्रो मध्ये एउटा सत्ता एउटा विपक्ष त हुनै पर्यो।
तर हामी के हेऱ्यौँ भने पछिल्लो क्रममा जुन संसदीय अङ्कगणित छ त्यसले के गर्यो भने राजनीतिक दलका जति पनि आस्था, पोलिटिकल आइडियोलोजीहरू थियो त्यो सबलाई छाडेर उनीहरू सत्तालाई मात्रै हेर्न थाले। त्यो अङ्कगणित जति राजनीति संसदको अङ्कगणितलाई सारा प्रयोग गर्न थाले उनीहरू, दलहरू चाहिँ सरकार बनाउन र सरकार गिराउनमा मात्रै केन्द्रित भइहाले। पोलिसी पोलिटिक्स गर्नुभन्दा पावर पोलिटिक्स गर्न थाले है। त्यसको उदाहरण तपाईँ के हेर्नुहोस् भने चुनाव लड्ने बेलामा एक दलसँगको गठबन्धनमा चुनाव लडे, चुनावको परिणाम आउने बित्तिकै त्यो गठबन्धन सकेर अर्को फेरि गठबन्धन बन्यो।
सिधा सिधा माओवादी काङ्ग्रेस मिलेर चुनाव लडे, त्यसपछि एमाले र माओवादी मिलेर सरकार बनाए, फेरि त्यही
हो हो त्यो बाँकी को को दल भयो। अब त्यसपछि फेरि के भइदियो भने फेरि अर्को फेरि तपाईँको अङ्कगणित चेन्ज भयो, परिवर्तन भयो, त्यसले पनि पूर्णता पाएन। यसले गर्दा के हो र पछिल्लो समयमा हामी के हेरिरहेछौँ भने दुईटा जुन लार्जेस्ट पार्टी छ त्यो मिलेर सरकार बनाए र झन्डै तपाईँको दुई तिहाईको सरकार बन्यो। दुई तिहाईको सरकार बनिसक्दा पनि तपाईँको मैले जुन भने निर्दलीय व्यवस्थाप्रति पनि जनताको आक्रोश, बहुदलीय व्यवस्थामा आइसकेपछि पनि आक्रोश देखियो, अहिलेको व्यवस्थामा आइसके पनि आक्रोश देखियो। त्यो आक्रोशको कारण के? सरकार जुनसुकै दलका जुनसुकै व्यवस्थाका सरकार भए पनि सरकारको कार्यशैली उस्तै रह्यो। नागरिकलाई जुन धेरै दिनुपर्ने डेलिभरी थियो त्यसले दिन सकेन, देशलाई चाहिने विकास उसले गर्न सकेन। काठमाडौँमा 1 किलोमिटर रिङ रोडमा पनि तपाईँ देख्न
भनेको जनादेश पार्टी के विपक्षीको पोजिसनका लागि चुनावमा जाने तयारी
होइन। हामी विपक्षमा बस्नु पर्यो भने हामी विपक्षको लागि तयार भएर आएको जनादेश लिएर आउँछौँ। हाम्रो जनादेश नामै जनादेश छ। जनादेश अर्थात् यदि हामीलाई विपक्षको लागि जनादेश दियो भने हामी विपक्षमै बस्छौँ, सरकारको लागि प्रत्यक्ष बहुमत दियो भने हामी सरकारमा जान्छौँ। तर हामी किन आयौँ भन्ने कुरा मैले निवेदन गर्न चाहेँ। हामी कुनै पूर्व तयारी साथ आएनौँ, तर जब दुई तिहाईको सरकार भएर पनि देशमा डेलिभरी दिन सकेन, गभर्नेन्स दिन सकेन, तपाईँको डेभलपमेन्ट दिन सकेन, इम्पावरमेन्ट गर्न सकेन, जो पिपल प्रिभिलेज छन् अनप्रिभिलेजहरू छन् यिनीहरूलाई दिन सकेन, त्यसपछि के भयो भने जेनजीको आन्दोलन भयो, जहाँबाट तपाईँको पहिलो प्रश्न आएको थियो।
हो।
जेनजीको आन्दोलन हुँदाखेरि चाहिँ तपाईँको हेर्नु सामान्य रूपमा आन्दोलन के को लागि थियो? आन्दोलनभन्दा सिम्पली त्यो त प्रोटेस्ट न थियो।
हो।
प्रोटेस्टको क्रममा चाहिँ तपाईँको के भयो भने अत्याधिक बल प्रयोग गर्यो सरकारले। दुई तिहाईको सरकारले सुशासन माग के सुशासन दिन नसकेकोले मलाई सुशासन देऊ, त्यसपछि के देऊ मलाई विकास देऊ, भ्रष्टाचार शून्य गर्ने, भ्रष्टाचारमा शून्य सहनशीलता हुनु पर्यो भने दुईटा माग लिएर आन्दोलनमा आएको हो।
र बन्द भएको सामाजिक सञ्जाल खोल, तेस्रो
सामाजिक सञ्जाल त तेस्रो कुरा भयो है। मुख्य रूपमा यो दुईटा कुरा, सामाजिक सञ्जाल त 2 मिनट केही दिन अगाडि मात्रै बन्द भएको थियो र तर तपाईँको भ्रष्टाचारको विरुद्ध र सुशासन कायम गर्नको लागि जुन आयो, दुई तिहाईको सरकारले पनि यो दिन नसक्नु भनेपछि अब देशमा यी राजनीतिक दलहरू चाहिँ निकास दिन सक्ने ठाउँमा छैनन्। यी राजनीतिक दलहरू आफ्नै चाहिँ तपाईँको के हुन्छ भने भुमरीमा फसिसकेका छन्। यिनीहरूमा चाहिँ अब सत्ता बाहेक सुशासन दिन सक्ने अवस्थाको रहेनन्। त्यसकारण चाहिँ एउटा नयाँ दल चाहिन्छ र जुन तरिकाले चाहिँ तपाईँको एउटा के देखियो भने तपाईको सुशासनको माग गर्दा सरकारले यस किसिमको दमनमा उत्रिनु र त्यो स्तरमा चाहिँ तपाईको व्यक्ति हत्या गरिनु, साना साना बालबालिका जुन तपाईको आन्दोलनमा आएका छन् स्कुल ड्रेसमा भएकाहरूमा उप गोली चलाएर मारिनु भनेपछि अब चाहिँ यी दलहरू राज्य शक्तिमा सत्तामा आउने लायकका रहेनन्, यिनीहरू विकल्प दिन सक्दैनन्।
स्कुल ड्रेसमा थिए अझ ती भाइ बहिनीहरू।
त्यसकारण यी दल जुन छ पावर पोलिटिक्स चाहिँ मात्र गर्ने दलहरूभन्दा अब त्यस्तो दलको आवश्यकता छ जसले पोलिटिकल एजेन्डा भन्दा पनि पिपुल्स एजेन्डालाई क्यारी गर्न सकोस्। तपाईको कार्यकर्ता केन्द्रित भन्दा पनि नागरिक केन्द्रित दल अहिलेको आवश्यकता भइसकेको छ।
दल गठनको बेला रमन सर सबैले त्यस्तै भन्छन्। मैले तपाईँसँग अझ सहज मानिसले सजिलो गरी बुझुन् भन्नका लागि तपाईँ एक्लै कानुनी सेक्टरमा, व्यावसायिक कानुनी क्षेत्रमा तपाईँको यति ठुलो नाम छ, यति ठुलो ब्रान्ड छ, तपाईँको दलले त्यो नाम, त्यो ब्रान्ड, त्यो जनादेश तपाईँको पार्टीको नाम जस्तै पाउने सम्भावना कति?
हो, तपाईले म यो यसलाई तपाईले विश्वसनीय आन्सर दिनको लागि म के भन्छु भने हामीले के गर्यौँ भने जतिखेर दल खोल्न गयो, म त राजनीतिक रूपमा अनुभव छैन हामीमा, हामी के छौँ एउटा सङ्कल्प लिएर हिँड्यौँ। सङ्कल्पित किन भयो भने म कानुनी पेसामा आउँदा कानुनी पेसा गरिरहँदा कानुन र राजनीतिलाई नजदिकबाट हेर्ने कोसिस गरेँ, हेरेँ। त्यसमा के देखियो भने राजनीतिक दलहरूको विकृति र विसङ्गति र सत्तालाई व्यवस्थित गर्नुभन्दा व्यवस्थालाई व्यवस्थित गर्नुभन्दा उनीहरू कार्यकर्ता व्यवस्थितमा जुन केन्द्रित भइसके नि, त्यसपछि अब खाँचो के रह्यो र अर्को चाहिँ के देखियो भने उनीहरू प्रोफेसनल पोलिटिसियन्सहरू मात्रै भयो, पोलिटिक्सलाई नै प्रोफेसन बनाउने भए। हामी के देख्यौँ भने होइन, यदि हामी प्रोफेसनलहरू पोलिटिक्समा आयौँ भने जुन प्रोफेसनल इन्टिग्रिटी छ, प्रोफेसनल एथिक्स जुन छ त्यो हामी पोलिटिक्समा पनि लान सक्छौँ भन्ने किसिमले हामी के सङ्कल्प लिएर आयो भने हामी भनेको कार्यकर्ता केन्द्रित नभएर नागरिक केन्द्रित हुँदाखेरि हामी यो इमान्दारीलाई सदैव कायम राख्नुपर्छ। त्यसकारण हामीले के भन्यो भने फेसलेसको फेस हुनु पर्यो, भोइसलेसको भोइस हुनु पर्यो। नेतालाई नेता बनाउनु पर्दैन, हाम्रो उद्देश्य भनेको नेतालाई नेता बनाइराख्नु पर्दैन, जो नागरिक छ त्यसलाई तपाईँ के गर्नुहोस् भने नेता बनाउनुहोस्, त्यसलाई चाहिँ तपाईँ अग्रणी भूमिकामा ल्याउनुहोस्।
तर यस्तो पनि नहोस् कि सबै नागरिक नेता बन्ने स्थिति नहोस्, यति धेरै दल खुल्न थालिसके।
एकदम तपाईँले सही कुरा भन्नुभयो। नागरिक, सबै नागरिक अहिले पनि नेता बन्न आउँदैनन्, कोही पनि आउँदैन। नागरिकलाई नेता बन्नु छैन, नागरिकलाई त सहज उसलाई डेलिभरी दिइहाल्नुहोस्, त्यसबाट सन्तुष्ट हुन्छ। नागरिकलाई नेता बनाइदेऊ भनेर कहाँ आयो नागरिक? हामी जस्तो हाम्रो देशमा त नागरिक यति सहनशील छ, त्यसको फाइदा यी राजनीतिक दलहरूले उठाउन थाले। राजनीतिमा तपाईँ हेर्नुहोस्, नागरिकहरूले यति दललाई विश्वास गरे, यो दललाई आजसम्म विश्वास गरेर दिएको, तर मेनिफेस्टोमा जे जे कुरा लिएर तपाईँ दल गए त्यो चिज कहिले पनि पुरा गरिदिएनन्।
त्यो त त्यसको लागि त तिखो टिप्पणी गर्न सकिन्छ।
त्यसकारण के भयो भने
राजनीतिक दलले चुनावमा लिने देखाउने पत्र घोषणापत्र हुन् कि धोकापत्र हो भनेर चाहिँ कमेन्ट गर्न सकिन्छ त्यसमा।
हो तपाईँको यो धोकापत्रको कारण चाहिँ धोकापत्र अहिलेसम्म धोका दियो र अहिले आएर लेटेस्टमा त अब फ्रड अन कन्स्टिट्युसन हुन थाल्यो।
हो,
संविधानमा जे चिज छैन त्यस्तो खालको प्रयोग गर्न थाल्यो, नन पोलिटिकल एग्रिमेन्ट गरेर सरकार बन्न थाल्यो। त्यसपछि नागरिकसँग अब उपाय के रह्यो? कसले गर्यो? आजको दिनमा हामीले दोष दिने कसलाई हो? पुरानो के भन्छ राजा त छैनन् अहिले, पञ्चायती सिस्टम त छैन।
नन कन्स्टिट्युसनल एग्रिमेन्टमा तपाईँसँग म एकछिनमा आउँछु, तपाईँको कुरा टुङ्ग्याएपछि। ब्रान्डको कुरा गरिरहेको थियौँ हामी, प्रतिष्ठाको कुरा गरिरहेको थियौँ। निशा अधिकारी, तपाईँ आबद्ध भएको दलमा पनि नाम र ब्रान्डको कुनै कमी छैन, प्रतिष्ठित व्यवसायी हुनुहुन्छ, पुराना राजनीतिक विश्लेषक, राजनीतिमा जसले लामो समय सुधारको कलम चलाउनु भयो दिनेश सर हुनुहुन्छ त्यही, तपाईँको आफ्नै ठुलो ब्रान्ड छ एउटा क्षेत्रबाट। योभन्दा अगाडि सिने क्षेत्रबाट वा यस्तै प्रतिष्ठित व्यक्तिहरू राजनीतिमा आएर तिनीहरूले भोगेको असफलताको हिसाब किताब पार्टी गठन गर्दा कति हिसाब गर्नुभएको छ तपाईँहरूले?
खासमा यो अलिकति फरक हुँदो रहेछ। पोलिटिकल पार्टी भनेको पोलिटिक्सकै लागि हो होइन, राजनीतिक निकासकै लागि राजनीतिज्ञ हुने भन्ने कन्सेप्ट हो होइन। अब त्यसमा ब्रान्ड यो त्यो भन्ने कुरा चाहिँ मलाई चाहिँ आजकल आएर सेकेन्डरी लाग्छ, किनकि भोलि गएर म राम्रो एउटा के अरे राजनीतिज्ञ हुने हो भने चाहिँ म त्यसैमा भिजेर त्यही अनुसारको सदनमा गएर डेलिभरी गर्ने हो कि कहाँ गएर डेलिभरी गर्ने हो त्यो भनेको कुरा पुऱ्याउनु पऱ्यो, अघि नै तपाईँले भन्नुभयो जस्तै होइन। र यसमा जस्तै अब ब्रान्ड जे जस्तो भए पनि हामी चाहिँ उहाँले पनि भन्नुभयो लाइक अब लाइक लिडर्सहरू होइन, फेसलेस लिडर्स भन्नुभयो। हाम्रो चाहिँ पार्टीमा म ब्रान्ड जेसुकै भए पनि म जोसुकै भए पनि मेरो विचार मिलेको ल अब देशलाई निकास दिन सकिन्छ भन्ने दुई तिनवटा पोइन्टहरू छन् कि बियोन्ड ब्रान्डको कुरा गर्छु है।
प्लिज प्लिज।
अब म जस्तै नम्बर 1 चाहिँ हाम्रो एक व्यक्ति एक पद, अध्यक्ष चाहिँ उठ्नुहुन्न, पदाधिकारीहरू पनि उठ्नुहुन्न। सो हामीलाई चाहिँ के एउटा खड्क्यो भने अहिलेसम्म सो दलीय राजनीतिमा एउटा यस्तो दल जसले चाहिँ दल संरचना त्यो पार्टीगत रूपमा पार्टीलाई यति राम्रो बनाओस्, बलियो बनाओस्, ताकि त्यहाँबाट जितेर जानुभएको मान्छेहरूसँग पनि सहकार्य गरेर सबैजनालाई एउटै पेजमा भएर डेलिभर गर्न सकौँ जनतालाई, पछाडिको त्यो बुस्टर भएन कि। त्यही भएर हाम्रो चाहिँ अध्यक्ष पदाधिकारीहरू उठ्नुहुन्न होइन, एफसी भन्छौँ उहाँले, फेडरल कमिटी मेम्बर अथवा सिसिएम होइन, त्यो मेम्बर्सहरू उठ्नुहुन्छ। अनि अर्को हामीले चाहिँ जस्तै अपोजिसनको कुरा गर्नुभयो, यो पनि हामीले लङ उसम्म होमवर्क गर्नुभएको छ उहाँहरूले होइन। जस्तै अपोजिसनमा पनि हामी 20% आएन भने चाहिँ जाँदैनौँ सरकारमा, चाहे त्यो सिटको हिसाबले होस्, चाहे त्यो टोटल मत गणनाको हिसाबले होस् होइन।
मतको हिसाबले
यसरी हामीले चाहिँ त्यसलाई अब्जेक्टिभली ट्यान्जिबल छुन सक्ने प्रकारको गरेका छौँ क्या होइन। कसरी नजाने त सरकारमा, अब 20% आएन भने नजाने, त्यो भनेको चाहिँ हामी कुनै पनि नैतिक आधारमा चाहिँ हामी सरकारमा जान लायकको छैनौँ भन्छौँ। तर ह्याभिङ सेड that, उहाँको कुरामा एउटामा सहमति छ मेरो के छ भने अहिलेसम्म म जस्तो मान्छे, उहाँ जस्तो मान्छे, उहाँ जस्तो मान्छे राजनीतिमा आउनु परेको भनेको नै अपोजिसनको भूमिका नभइदिएर हो नि त। नागरिकले भोट पनि हाल्नु पर्यो, आफ्नो दुःख पनि भोग्नु पर्यो, त्यसपछि फेरि वाच डग पनि हुनु पर्यो, सडकमा पनि आउनु पर्यो, आवाज पनि उठाउनु पर्यो, खानु पर्यो गोली पनि अहिलेसम्म आइपुग्दैन, संसदमा त सबै मिलेका छन् होइन।
हो। संसदमा त सबै मिलेका छन्, यसो हेर्दाखेरि फरक फरक जस्तो तर मिलेका छन् भित्रभित्रै।
सो नागरिक समाज, नागरिक आम जनताहरूको लोड कम गरिदिने काम त अपोजिसनको मान्छेले हो नि त, अपोजिसनको पार्टीले हो नि त। खै त त्यहाँ बसेर कसैले औँला ठडाएको भन्ने चाहिँ हाम्रो ठाउँमै हो कि हाम्रो पनि होइन। अनि त्यही भएर 20% हो, होइन भने नजाने सरकारमा है। अनि त्यो एउटा कुराले मलाई मन परेको। अनि अर्को चाहिँ व्यक्तिवाद हामीले कुरा सुन्दा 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 अब अहिले सबै देख्दा सुन्दा भोग्दा होइन, सबभन्दा ठुलो त भोगेरै, चाहे त्यो पुरानो होस् चाहे त्यो नयाँ दलमा होस्, अनि हामीले त्यसलाई कसरी चिर्ने त, ल त्यसलाई पनि ट्यान्जिबल स्वरूप दिउँ न त भन्दा अध्यक्ष नउठ्ने होइन त, हामी चाहिँ पार्टी बनाएर बस्ने।
देख्दा सुन्दा जहिले हाबी भएको चिज भोग्यौँ पनि, अझ यो त व्यक्तिवादी त भोग्यौँ नि।
पार्टी चाहिँ यति बलियो हुनु पर्यो कि त्यो पार्टी बलियो हुने भन्ने कुरा म एउटा कन्फेस के गर्छु भने आज र भोलि हुने कुरा होइन कि यस्तो बहुदलीय प्रणालीमा अहिले यति धेरै पार्टीहरू आउनु भएको छ, त्यसको लागि लङ रनसम्म भिजन के त होइन। हाम्रो टोटलमा हाम्रो पार्टीमा 16 वर्ष मात्र तपाईँले पाउनुहुन्छ राजनीति गर्नलाई। त्यो 16 वर्षसम्म तपाईँ एउटा निष्ठापूर्व राजनीति गरेर नेताको रूपमा आफूलाई इस्टाब्लिस गर्न सक्नुभयो, देशको हकहितमा काम गर्न सक्नुभयो होइन भने स्वत पनि निस्किनु पऱ्यो नि 16 वर्ष यो होइन।
स्वतः 16 वर्ष,
त्यसरी चाहिँ पुस्तान्तरण भन्ने साँच्चीकै नै सामाजिक रूपमा र राजनीतिक रूपमा कसरी पुस्तान्तरण गर्ने त?
तपाईँ 16 वर्ष 16 वर्ष भनिरहनु भएको छ, तर हाम्रो अहिले राजनीतिको फर्स्ट पुस्ता हामी जसलाई नामै भन्ने शेरबहादुर देउबा, पुष्पकमल दाहाल भन्ने त 40-50 वर्षदेखि छन्। प्रचण्ड त 40 वर्षदेखि हाराहारी अध्यक्ष नै हुनुहुन्छ एउटा पार्टीको।
हो,
ती त्यत्रो विरासत बोकेका दलहरूसँग फाइट गर्नलाई चाहिँ फेरि सानसाना दोकान बढी खोले भन्ने छ नि चर्चा, त्यसमा क्विकली केही कमेन्ट?
म क्विकली यो एकदमै यो चाहिँ अर्ग्यानिक प्रोसेस हो कि, अर्ग्यानिक प्रोसेस हो।
बन्दैछ,
जस्तै होइन भन्नाले कस्तो भने जस्तै म पनि अर्ग्यानिकली लागेँ, उहाँ पनि अर्ग्यानिकली लाग्नुभयो, त्यो आवश्यक पर्यो, त्यो बाध्यता पनि भयो कि इन अ वे होइन। तपाईँले चाहिँ कुनै पनि मान्छेको रेभोल्युसन हुँदाखेरि कुनै पनि देशमा काउन्टर रेभोल्युसन हुन्छै हुन्छ।
हुन्छ,
यसलाई चाहिँ म काउन्टर रेभोल्युसनको संज्ञा दिन्छु कि। अब जनताहरूले के हेरेर बसे त भने जो जो मान्छे चाहिँ गर्न सक्नुहुन्छ, केही कन्ट्रिब्युट गर्न सक्नुहुन्छ भने देशलाई उहाँहरूलाई त उकुस मुकुस र सकस भयो नि त। उहाँले भने जस्तै सबै नागरिक आउनु भएको छैन राजनीति गर्नलाई, तर जसलाई चाहिँ त्यो खड्क्यो नि, जसलाई चाहिँ त्यो सफोकेसन भयो नि, जसलाई चाहिँ सान्त्वना पुरस्कारमा रमाउनु छैन नि, अब म त्यहीँ गएर म केही गर्छु भन्ने मेन्टालिटीको मान्छेहरूले चाहिँ दल खोल्नु भएको हो।
छैन छैन,
अब सोच्नुहोस् न, दल खोल्नुपर्ने पनि बाध्यता भन्छु कि म चाहिँ। अनि सबैजना आफ्नो जिन्दगीमा होइन आफ्नो व्यवसाय गरेर राम्ररी सुशासन होस्, समता होस्, समृद्धि होस् होइन, यो सबै कुरा भइदिएको भए त हामी आउनु पर्दैन थियो। त्यसैले यसलाई म नेगेटिभली नहेरौँ। जबकि जस्तो गतिशील लोकतान्त्रिक त 2 वर्षदेखिको एक्सर्साइज र होमवर्कमा आएको हो होइन, तर पनि यो नयाँ दलहरूलाई पनि त उहाँहरू पनि त के अरे डेमोक्रेसी, फ्रिडम अफ स्पिच होइन, उहाँले अब कानुनी रूपमा नै गर्न सक्ने कुरा गरिरहनु भएको छ नि त, आफूले पनि केही गरौँ आफ्नोतिरबाट भनेर लागिरहनु भएको छ। यसलाई काउन्टर रेभोल्युसन भन्न सकिन्छ कि?
म त्यसमा जोडेँ, त्यसमा एग्री पनि भएँ। काउन्टर रेभुलेसन खास गरी यस्तो परिवर्तन भएका ठाउँमा हुन्छ नै। अझ त्यसलाई कतिपयले प्रतिगमनको खतरा नबनुन् वा अर्को जोखिम जसका विरुद्ध लडेका थियौँ त्यही शक्ति हाबी नहोस् भनेर। अघि विपक्षको कुरा उठाइँदा मैले अघिल्लो संसदमा तपाईँ संसद भएको मन्त्री भएको पनि देखिरहेका थिएँ। उहाँहरू यही मुद्दा लिएर जानुभयो भने त तपाईँहरूको दोकान पनि चल्ने देखिएन। अघिल्लो संसदमा भएका कोही दल कोही व्यक्तिले राम्रो काम गरेनन् भनेर जनताले पत्यायो भने त अब्दुल सर तपाईँहरूको पनि यात्रा त thank you हुने भयो।
यस्तो छ क्या, यात्रा thank you हुनैपर्छ, यात्रा राम्रो भएन भने गन्तव्यमा पुगिँदैन। खास गरी अहिले नयाँ दल पुराना दल कार्यकर्ता नेताको हामी यहाँ बहस गरिरहेछौँ नि। वास्तवमा दलीय व्यवस्थामा दल पनि चाहियो, कार्यकर्ता पनि चाहियो, नेता पनि चाहियो, जनता पनि चाहियो, सबै कुरा चाहिएकै हो। तर हामी जुन अहिले तपाईँले मजाले भनिराख्नु भएको छ, प्रश्न सोधिराख्नु भएको छ, हामी मजाले उत्तर दिइरहेछौँ, कति फ्यान्सी वर्डहरू प्रयोग गरिराख्नु भएको छ, सुशासनका कुरा गर्छौँ, विकासका कुरा गर्छौँ, समृद्धिका कुरा गर्छौँ, तर हुन्छ कसरी समृद्धि? ती पुराना नेताहरूलाई हामीले जे जति भने तापनि उहाँहरूले कम्तीमा समाजलाई बुझेछन्। तर अहिले हाम्रा नयाँ पार्टीका नेताहरू जुन बन्नु भएको छ नि, उहाँहरू समाज पनि बुझ्नु भएको छैन। अहिले हामीले साग पनि इन्डियाको खाइरहेछौँ, बुझ्नुभयो नि। अहिले तेल पनि हामी इन्डियाबाट ल्याएछौँ। बोर्डर छेउमा कहिले जानुभएको छ? ती नेताहरूलाई सोध्नुहोस् के अवस्था रहेछ। माछा नेपालको बिक्दैन, नेपाली किसानले उत्पादन गरेको इन्डियाबाट आइरहेको छ, बुझ्नुभयो नि। त्यसकारण हामीले मेडिसिन र अन्य कुरै छाडौँ, जुन हाम्रो देशमा उत्पादन हुने वस्तु हामीले आफ्नो देशमा बेच्न सकिरहेका छैनौँ। यो अवस्था देशको छ
त्यो प्रश्न अब तपाईँले सोध्ने कि तपाईँले जवाब दिने?
होइन। त मैले जवाफै दिइरहेको छु।
तपाईँलाई अघिल्लो म टुङ्ग्याइहालेँ, अघिल्लो जनमतमा तपाईँहरूलाई जनताले मत दिएर पठाए, डाक्टर सीके राउतको नाममा, तपाईँहरूको नाममा दिए, तपाईँ मन्त्री पनि हुनुभयो, सेन्ट्रल मन्त्री, मध्य प्रदेशमा तपाईँको सरकार बन्यो, त्यहाँ चाहिँ के रमिता हेरेर बस्नु भएको थियो काम गर्न छोडेर?
हो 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 हो, म त्यसकै जवाब दिइरहेको छु हजुर, त्यसकै जवाब दिइरहेको छु। समस्या हाम्रो एकातिर रहेको छ, बहस चाहिँ हामीले यहाँ अर्कै किसिमले गराइरहेछौँ होइन। त्यसकारण समस्यालाई कसरी समाधान गर्ने त्यसमा बहस गराउनु पर्यो। त्यो पार्टीबाट समाधान नभए पछाडि न मैले पार्टी छोडेको हो, नत्र मलाई त सबै कुरा मिलेकै थियो। म पार्टीको सिनियर भाइस प्रेसिडेन्ट थिएँ, म संसद पनि भएँ, मन्त्री पनि भएँ, एउटा संसदीय समितिको सभापति पनि भएँ, मलाई त कुनै पनि कुरा कमी थिएन नि त। तर त्यहाँबाट अब निकास देखिएन, त्यहाँ एक किसिमले बन्धक जस्तै भयो। त्यो पार्टीमा त्यो जुन हामीले जुन जनतालाई सपना देखाएका थियौँ त्यो सपना पुरा हुने स्थिति त्यहाँबाट देखिएन। मैले विद्रोह गरेँ, मैले स्वस्फूर्त तरिकाले राजीनामा दिएँ होइन। मैले तपाईँको केही लगिरहेको छैन, कसैलाई मैले राजीनामा दिन पनि भनेन, हेर्नुहोस् होइन, कसै कार्यकर्तालाई म आफै छोड्छु, किनभने अब यहाँबाट निकास र विकास केही गर्न सक्ने अवस्था छैन। यो हिम्मत गर्नु नै सबभन्दा ठुलो कुरा हो। हेर्नुहोस्,
तपाईँ त्यो छोडेर जुन पार्टीमा जाँदै हुनुहुन्छ त्यसको रमिता पनि संसदमा देख्नु भएको थियो होला है, रेशम चौधरी र श्रेष्ठ रञ्जिताको।
सुन्नुहोस् न, पहिला त्यो रमिता त जहाँ पनि हुन्छ, भोलिको नयाँ दल आएपछि रमिता हुँदैन। जहाँ 10 जना हुन्छन् त्यहाँ वैचारिक बहस हुन्छ, त्यहाँ विभिन्न प्रकारका छलफल हुन्छन्, त्यहाँ विभिन्न प्रकारका वाद विवाद हुन्छन्, त्यो स्वाभाविक कुरा हो। तर मुद्दा र एजेन्डामा केन्द्रित भएर कार्य हुँदैन भने त्यहाँ विवाद हुन्छ नि त होइन। जस्तै तपाईँले अब रञ्जिता रेशमको कुरा ल्याउनु भयो, रेशम र रञ्जितासँग मतलब छैन। मैले जुन दिन पार्टी छोडेँ त्यसको भोलिपल्टै तपाईँको मिडियाबाट सार्वजनिक गरेँ, अब देशलाई चाहिएको नयाँ पुस्ता हो, नयाँ पुस्तालाई जसले नेतृत्व दिन्छ म त्यो पार्टीमा गएर पछाडि बसेर सहयोग गर्न सक्छु, काम गर्न सक्छु। अहिले सबै पार्टीले नयाँ होस् या पुराना होस् सबैले जेन्जी जेन्जी भनेर भजाइराख्नु भएको छ, तर जेन्जीलाई खोइ कसैले अवसर दिएको, खोइ अध्यक्ष बनाएको होइन। कसैको पनि पार्टी यहाँ दर्ता भएको छ भने त्यसको अध्यक्ष जेन्जी छ त, सिवाय नागरिक उन्मुक्ति पार्टी नेपालको।
नयाँ दर्ता गर्ने
नागरिक उन्मुक्ति पार्टी नेपालको मैले त्यो घोषणा गरेको थिएँ, मान्य रेशमजीले मान्नुभयो।
तपाईँका अध्यक्षज्यूलाई ल्याएर हामीले यही संवादमा कुरा पनि गरेका थियौँ स्टुडियोमा।
मान्य होइन, तपाईँ संवादमा कुरा गर्नुहोस्, कहाँ गर्नुहोस्, पहिलो कुरा त अवसर दिएको हो नि त, यहाँबाट न सुरुवात हुन्छ।
दिने हो अवसर, उहाँको अधिकार होइन, यत्रो लडेर उहाँहरूको पुस्ताले चेन्ज गरेपछि।
पहिला त मैले माने नि त, कति कम्तीमा माने, म आफै मन्त्री भएको मान्छे, रेशमलाल चौधरी लगायतका अन्य व्यक्तिहरूले जुन विभिन्न ओहदामा बसिसक्नुभएका मान्छेहरूले कम्तीमा पछाडि बस्न त माने नि होइन। सबभन्दा ठुलो सेक्रिफाई त यही हो, सुरुदेखि सुरु हुनुपर्छ त्यहाँबाट होइन। ल तपाईँ एउटा दलितको छोरा, एउटा जेन्जी, 25 वर्षको युवा होइन, जसको आफ्नो एक किसिमको सोच छ, भिजन छ, उसको आफ्नै किसिमको एजेन्डा होला, उसको पछाडिमा बसेर काम गर्नलाई तयार छु। सबभन्दा पहिलो कुरा त त्यहाँबाट सुरुवात हो होइन। त्यसकारण सबैले त्यस्तो सेक्रिफाई गर्दै गए र मुख्य एजेन्डाहरू जनताको समस्या मुख्य रूपमा बुझेर यदि हामी राजनीतिमा गयौँ भने भोलि विकास हुन्छ, निकास निस्किन्छ, नत्र भने अहिलेको अवस्थामा पनि भोलि झन् दुर्दशा हुन सक्छ। अहिले पुराना नेताहरू कम्तीमा समाज बुझेका छन्, अहिले नयाँ नेताहरू त्यो पनि बुझ्नु भएको छैन।
रमन सरलाई सोधौँ नि त, समाज बुझ्नु भएको छ कि छैन उहाँको दाबीमा?
बडा राम्रो राम्रो उहाँले भन्नुभयो, नयाँ मान्छे जुन नयाँ राजनीतिक दल खोलेर आएका छन् तिनीहरू समाज बुझेका छैनन्। मैले के भन्छु भने हामी समाजमै बसेर हामीलाई त्यो समाजलाई नेताले नबुझेको कारण हामी राजनीतिमा आएको हौँ। जुन कुरा उहाँले गर्नुभयो, माछा यस्तो भइरहेछ, फलानी भइरहेछ, हामी हिजो एग्रिकल्चरमा एक्सपोर्टिङ कन्ट्री थियौँ, आज हामी इम्पोर्टिङ कन्ट्री छौँ। त्यो कसले बुझेको छैन।
यो कसले पुर्याइदियो? उहाँले के भन्नुभयो भने जेनजीलाई कुनै पनि पार्टीले अध्यक्ष बनाएन है, उहाँले बनाउनु भयो। यो कस्तो हुन्छ भने नि हाम्रो नेपालमा चलन के रहेछ भने एउटा केही चल्यो भने त्यो इमोसनली क्यास गराउन खोज्नुहुन्छ। उहाँको पार्टीको विधानमा लेख्नु भएछ जेनजी सदैव चाहिँ पार्टीको अध्यक्षको रूपमा कुनै जेनजी नै रहन्छ भनेर लेख्न सक्नु भएछ।
एउटा समयपछि त जेनजीको उमेर कट्छ।
अहिले होइन, त्यही त एक समयपछि कट्छ, त्यसपछि फेरि को हुन्छ त? जेनजी अहिले जेनजी छ त जेनजी देखाइदिउँ, भोलि फेरि के आउँछ त्यस कारण त्यसलाई देखाइदिउँ, त्यो राजनीति होइन। त्यसपछि म अर्को प्रश्न उहाँलाई गर्छु, तपाईँ हिजो मन्त्री हुँदाखेरि तपाईँलाई काम गर्नलाई कसले रोक्यो? तपाईँ कुन मन्त्रालयमा हुनुहुन्थ्यो? त्यो तपाईँले त्यति बेला तपाईँको पार्टीले रोकेको थियो भने त्यसै बेला मन्त्री पदबाट राजीनामा दिएर हिँड्नु पर्थ्यो। तपाईँ आफ्नो पार्टी कहिले छोड्नुभयो, किन छोड्नुभयो, पार्टीको अन्तर्कलह के थियो भन्ने कुरा त आफ्नो ठाउँमा छ। तपाईँको त्यो अन्तर्कलहलाई आज राजनीतिको विषय यहाँनिर नल्याउनुहोस् न। तपाईँको त्यो अन्तर्कलह छुट्टै थियो, त्यहाँ तपाईँ स्पेस पाउनु भयो कि भएन, त्यसकारण तपाईँ जानुभयो र आज तपाईँ म जेनजीलाई अध्यक्ष बनाएको छु त्यसकारण म गर्दैछु भनेर भन्दै हुनुहुन्छ भने यो जेनजीको इमोसनसँग खेल्ने कुरा भयो है, खेल्ने कुरा हो।
क्विकली केही जवाब दिनुहुन्छ? राम्रो वकिल हो नि रमन सर।
एकदम उहाँ म जवाब दिन्छु उहाँलाई।
हामी सुन्नुहोस्,
उहाँले पहिला भन्नुभयो तपाईँ मन्त्री हुँदाखेरि के काम गर्नुभयो,
के काम होइन, तपाईँले राजीनामा त्यति बेला दिनु भएन नि।
तपाईँ त्यतिखेरै राजीनामा दिँदा हुन्थ्यो या के हुन्थ्यो? पहिला यो कुरा बुझ्नुहोस्। म 2 महिना 6 दिन मन्त्री भएको हो, खानेपानी मन्त्री भएको।
हो, आफैले छानेर
मैले 2 महिना 6 दिन होइन, 2 महिना 6 दिनमा मैले गरेको कामहरू तपाईँ एकचोटि हेर्नुहोस्। म नै नेपालमा एउटा यस्तो सांसद हो जसले आफ्नो कार्यकाल जति बिताएको छु, संसद हुँदा, मन्त्री हुँदा, सभापति हुँदा बाकायदा पत्रकारहरूलाई बोलाएर पत्रकार सम्मेलन गरेर मैले सार्वजनिक गरेको छु। म के के गरेँ, कुन दिन म के के काम गरेको
त्यो त प्रचार गरे होला नि, सार्वजनिक गरे।
त्यो त सुन्नुहोस्, त्यो त्यही भने प्रचारमुखी जुन राजनैतिक दल सर सर
होइन। त्यो प्रचारमुखी कुरा कहाँ हो? अब तपाईँ सबै कुरालाई प्रचारै मान्नुहुन्छ होइन? गर्ने कामलाई, राम्रो कामलाई त प्रचारै, राम्रो कामको त प्रचार पनि तपाईँले राम्रो सोच दिनुपर्छ नि।
हो एकदम सुन्नु न, सुन्नुहोस् न, त्यही
र एउटा अर्को तपाईँको प्रश्न छ, त्यतिखेरै छोडिदिँदा हुन्थ्यो होइन, त्यतिखेरै किन छोड्नु पर्ने, काम गर्नुपर्ने नि हजुर होइन?
हो हो
मैले त्यो पद नपाएर मैले काम गर्न नसकेर छोडेको होइन।
हो
मैले किन छोडेको हो भने मेरो अध्यक्षले जुन प्रकारको सपना देखाएको थिए, जुन प्रकारले पुरा मधेस, मेची महाकाली मधेसलाई एकीकरण गर्न खोजिरहेथे, पुरा नेपालका आदिवासी जनजाति पिछडा वर्गहरूलाई अधिकार दिलाउन खोजिरहेथे, पछिल्लो समयमा आएर उहाँ एकदम सङ्कुचित भएर मधेस प्रदेशको पार्टी बनाउन खोज्नुभयो, सिराहा सप्तरीको मात्रै पार्टी बनाउन खोज्नुभयो। यो अवस्थामा मैले जुन जनतासँग बाचा गरेको थिएँ, जनतालाई जुन कुरा बोलेको थिएँ, त्यहाँबाट पुरा हुन सक्ने अवस्था देखिएन, त्यो भएर न मैले राजीनामा दिएको हो।
हो।
यस्ता विभिन्न प्रकारका जुन विकृतिहरू आए ती दलहरूमा जहाँ म थिएँ त्यहाँबाट गर्न सकेन, गर्न नसके पछाडि मैले राजीनामा दिएको हो र मैले कुनै अध्यक्ष बन्नको लागि राजीनामा दिएको होइन।
तपाईँहरूको यो म निशाजीतिर आउँदै थिएँ।
यसमा एउटा कुरा मलाई एकदमै माया लाग्ने चाहिँ, अब यहाँले भन्नुभयो कति समाज बुझ्नु भएको छ भनेर, हामी त कला साहित्यको मान्छे समाज बुझेछौँ, फिल्म पनि बनाउने छ।
बनाइ
अर्को एउटा म हजुरलाई एउटा इन्ट्रेस्टिङ स्टोरी सुनाउँछु। म सिके रावजी अन्डरग्राउन्ड हुँदा भेट्न गएको थिएँ, यहाँबाट ड्राइभ गरेर, तपाईँलाई याद छ कि छैन, अहिले पनि त्यो न्युजहरू छ होला।
हो
त्यतिखेर मधेस बलिरहेको थियो, यहाँ पनि त्यो ढकियाहरू फालिदिने त्यस्तो एकदमै पहाड र मधेसको द्वन्द्व सृजना भइरहँदाखेरि उहाँ अन्डरग्राउन्ड हुनुहुन्थ्यो। अनि हामी, म अनि इशान अभियन्ता, हामीले चाहिँ त्यतिखेर क्षमा अभियान, अँगालो अभियान तिनीहरूमा अलिकति संलग्नता थियो हाम्रो।
हो
हामी चाहिँ सबैजना जनता मिलेर बस्नुपर्छ, युनिफाइड हुनुपर्छ। तर मलाई अर्को एउटा कुरा चाहिँ त्यतिखेर के खड्किन्थ्यो भने नि, सामाजिक रूपमा मधेसमा हामीले लिडर्सहरूको कुरा सुनिरहँदाखेरि त्यहाँको जनताको पल्स चाहिँ के हो त, जनताले के भन्छन् त भनेर मलाई एकदमै बुझ्नु मन थियो क्या। अनि मलाई एउटा छुट पनि छ, म कलाकार पनि हो, त्यसैले उहाँले मलाई एकदमै स्वागत गर्नुहुन्छ होइन।
हो
गयौँ हामी त्यहाँ, अनि सिके रावजीलाई पनि भेट्यौँ है, नजरबन्दमा हुनुहुन्थ्यो उहाँ, हामी ब्याकडोरबाट गएर भेटेका छौँ कि, हामीले त्यो क्षमा लेटर पनि दियौँ उहाँलाई है। अनि त्यसपछि जनकपुरको वरिपरि जहाँ जहाँ छ सबैजनासँग म त्यो भिडियो नै छ कि त्यहाँको व्यापारीहरूदेखि लिएर मधेसका जनताहरू जो हुनुहुन्छ के चाहनुहुन्छ त, पहाड मधेसको भनिदिनुहोस् न केही भन्दा, हामीलाई तपाईँहरूसँग केही पनि रिस छैन, हामीलाई गरी खानु पाउनु पर्यो। अस्ति भर्खर नै यहाँ आन्दोलन भयो, जल्यो हाम्रो यो यस्तो अराजक भयो, बोर्डरको कुरा हामी हाम्रो कला क्षेत्रमा यति धेरै मधेसको समूह सबै नेपाल हिमाल पहाड तराईको हुनुहुन्छ उहाँहरू, हामी बसेर कुरा गर्ने नै यही सामाजिक विषयवस्तुमा नै हो।
भिजेको मात्रै होइन, मेचीदेखि महाकालीसम्म डडेलधुराको कुरा गर्नुहुन्छ। म भीमदत्त भन्ने सुटिङमा 1.5 महिना त्यहाँ बसेर त्यहाँको जनताहरूसँग भिजेर बसेको, उहाँहरूको घरमा भात खाएर बसेको हो।
अझ तपाईँहरू त भाषै सिक्नुपर्छ त्यहाँ पुगेपछि, जहाँ पुग्यो त्यहीँ।
भाषै सिक्नुपर्छ, आया गया भया सब भाषा सिक्नुपर्छ, संस्कृति सिक्नुपर्छ, समाज बुझ्ने भन्नुहुन्छ, त्यहाँको क्यारेक्टर हुनुपर्छ होइन। त्यसको लागि त कति प्रोसेस र होमवर्क हुन्छ। त्यसैले त्यस्तो विधि अन्डरमाइन पनि नगरौँ भन्ने रिक्वेस्ट छ हार्दिक
समाज त्यही समाजमा बस्ने हामीलाई यदि पोलिटिसियन्सले,
हामी होइन। अनि अर्को म एकचोटि जान्न ऊ जेनजीको सन्दर्भमा, म यो अहिले यो गतिशीलमा लाग्नु अगाडि 2 महिना मेरो कम्प्लिट अभ्यास, म 1:30 बजेसम्म पनि उहाँहरूसँग मिटिङमा बसेको मान्छे हो। जेनजीको कुन चाहिँ समूहलाई मैले चिन्दिनँ। अहिले बब्लु गुप्ता मिनिस्टर हुनुभएको छ, उहाँसँग पुरुषोत्तम भाइ होइन, उहाँहरूसँग पनि धेरै उठबस भएको हो। त्यतिखेर उहाँले मधेस रिलेटेड त्यो जेनेरेसनको पीडा बुझायो क्या मैले त्यतिखेर, किन वाइ मन्त्री, त्यसपछि के हुन्छ, उहाँहरूको त्यहाँ कस्तो स्कोप छ, त्यहाँको महिलाको कस्तो स्कोप छ राजनीतिमा, त्यो सबै कुरा उहाँले चाहिँ प्रष्ट रूपमा भन्नुभएको छ त्यो जेनेरेसनले चाहिँ कि।
हो
सो जेनजीको पनि सबै बुझेर नै हामीले के गरेका हौँ भने जेनजीलाई हामीले दिने भएन। को हो र हामी दिनलाई, को हो र, हु are we?
हो
जति यो देश उहाँहरूको त्यति मेरो पनि हो। मैले जेन अल्फा हुर्काइरहेको छु, मेरो बाबुको पनि हो होइन।
हो
भनेपछि हामीले चाहिँ के गरेका छौँ भने जति पनि डायलगमा आउनुहुन्छ आउनुहोस् होइन, come for dialogues, if you find a space, if you think we can co-work. Gen Z 28 वर्ष यताको युवा पनि हाम्रो मेन एजेन्डा भनेको युवाको लागि दिगो रोजगारी पनि हो। 28 वर्षको सम्मलाई हामीले जेनजी भनिरहँदाखेरि हामीले एकदमै युवा पुस्ता, यङ पुस्ताहरूलाई वैकल्पिक राजनीतिमा ल्याएर त्यसपछि उहाँहरूको मानसिकता के भएको छ आर्थिक रूपमा पनि देखाएको छौँ कि, देखेको भोगेको होइन त।
हो। सामाजिक रूपमा हरेक नागरिकमाथि राज्य सत्ताबाट धोका त भएको छ, तर खास गरी मधेसका जनतामाथि अझ बढी भएको छ जस्तो लाग्छ। मेरो अङ्कललाई, मेरो बुवाको उमेरलाई, आमाको उमेरलाई पढाउने मधेसबाट झा सर, यादव सर, कुनै न कुनै सर जानुहुन्थ्यो। अहिले त्यही ठाउँमा शिक्षाको त्यो दुरावस्था बन्नुमा कहीँ न कहीँ हाम्रो राजनीतिक वा प्रशासनिक नेतृत्व त सरी त कुनै दिन भन्नु पर्ला कसैले।
यसलाई पनि हामीले एउटा भर्खरको उदाहरण शिक्षामा दिनुभएको भएर यसपालि सबभन्दा धेरै बजेट गएको मधेसमा यसपालि शिक्षा मन्त्रीले गर्नुभएको सुमनाजीले होइन, त्यो बजेट कहाँ गयो, कहाँ निष्कासन भयो, कसरी भयो, त्यसको रिपोर्ट आउँदैछ। त्यसैले हामीले के बुझ्नु पर्यो भने पोलिसी मेकिङ लेभलमा जाँदाखेरि होइन, हामीले एजेन्डाहरू बोकेर एजेन्डामा निरन्तर रूपमा झगडा गरेर पुस गरेर काम गरेको गरे गरेको गरे गरेको गरे गर्न सक्ने होइन, र समाजको कुरा समाज बुझ्ने, समाजको पीडा भोगेको, तर एट the same time आफूलाई पोलिटिसियन पनि बनाउन सक्ने, किनकि राजनीतिको लागि राजनीतिक निकासै चाहिन्छ। त्यो स्कोप हामीले चाहिँ ट्रेनिङ सेन्टर जस्तो गरेर हुन्छ कि जेनजीको भाइ बहिनीहरूलाई होइन, हामीले चाहिँ के भनेको छ भने तपाईँहरू जसरी आबद्ध हुन सक्नुहुन्छ, दिनको 2 घन्टा दिन सक्नुहुन्छ, मन छ होइन, प्लिज कम। सो हामीले कसरी कसरी अकोमोडेट गर्ने हो, तपाईँलाई विधान लेखनदेखि लिएर आइडियोलोजी पनि हामीले आइडियोलोजीमा पनि तपाईँहरू आउनु, सहकार्य गर्न चाहनुहुन्छ आउनुहोस् होइन। सो उनीहरूलाई त ओनरसिप दिनु पर्यो नि त, खुला छोडौँ, त्यसपछि स्वतः फिल्टर हुनुहुन्छ कि उहाँहरू।
खुला छोडौँ, पछि त्यसपछि जोडिनेहरू जोडिँदै जान्छ। मैले अघि सोधेको प्रश्नमा म रमन सरसँग उत्तर लिन चाहेँ। मैले अघि जे सोधेँ, मेरो बुवाको उमेरलाई, अङ्कलको उमेरलाई वा आमाको उमेरको समूह, दिदीको उमेर समूहलाई पढाउने सर जहाँबाट आउनुहुन्थ्यो त्यही ठाउँमा आज शिक्षाको त्यो दुरावस्थामा राजनीतिक र प्रशासनिक नेतृत्वले सरी भन्ने र त्यसलाई सुधारको बाटोमा लिने बाटो के? हजुर त्यसलाई दोहोरो बुझ्नुहुन्छ? त्यहाँका मान्छे तपाईँका न्याय माग्नका लागि पनि आउँथे, तपाईँको प्रतिनिधित्वको हिसाबले, त्यहाँका साथीभाइको हिसाबले त्यो अवस्था खलबलियो कसरी मधेसमा?
हेर्नुहोस्, यो शिक्षाको अवस्था भन्नुहुन्छ भने शिक्षा र स्वास्थ्यमा मधेस मात्रै होइन, समग्र नेपाल नै आज सिद्धिएको अवस्था छ।
हो।
तपाईँ यो मान्नुहोस्, शिक्षालाई हामी राजनीतिसँग यसरी जोड दियौँ कि आज शिक्षण स्थलमा शिक्षकहरू असुरक्षित भइसकेका छन् है। क्वालिटी टिचर्स तपाईँ पाउनुहुन्न, क्वालिटी डक्टर्स तपाईँ पाउनुहुन्न, किन यो वातावरण हामी दिएनौँ, रहेन। आज तपाईँको के भइदियो भने
कसले दिएन?
हो, अभियसली कसले दिएन भने जो सरकारमा छन्, जसलाई दिनुपर्ने, जसको दायित्व छ, जसको कर्तव्य छ, त्यसले त्यो वातावरण दिएन। कारण के भइदियो भने तपाईँले योग्यता र क्षमतालाई त्यो ठाउँमा ल्याउँदा त्यस किसिमको अवस्था हुन्थेन। तपाईँले के गर्नुभयो भने त्यहाँनिर पनि कार्यकर्तालाई नै राख्न थाल्नुभयो है। मैले अघि नै सुरुमा के भनेको थिएँ भने सिस्टमलाई तपाईँले के गरिदिनु भने प्यारालाइज्ड गरिदिनु भयो समग्रमा। शिक्षा नीति तपाईँको के रह्यो, स्वास्थ्य नीति तपाईँको के रह्यो? तपाईँ हेर्नुहोस्, जति पनि स्कुल्स र युनिभर्सिटिजहरू थिए, त्यसका कलेजेसहरू जुन थिए सरकारी स्तरका, तिनीहरूको अवस्था के छ आज तपाईँ हेर्नुहोस्। त्यसपछि हस्पिटल्सहरूको अवस्था के छ त्यहाँनिर हेर्नुहोस्। तपाईँको मधेसमा जानुहोस् या प्राय तपाईँ कुनै पनि हस्पिटलमा जानुहोस्, त्यहाँनिर तपाईँको भेन्टिलेटर्स कतिवटा छ, आइसियु कस्तो छ, त्यसको सफाइ कस्तो छ, त्यो तपाईँ हेर्नुहोस् त, कहीँ छैन नि।
ओके, राम्रो डक्टर, राम्रो इन्जिनियर, राम्रो प्रशासक बन्ने वे त फेरि सुरु जग त्यही स्कुल हो, स्कुल राम्रो भएपछि।
त्यही हो, त्यही आज +2
मेरो अर्को प्रश्न के, त्यो जनताले जस्तो हाम्रोभन्दा अगाडिको तपाईँको पुस्ताको, त्योभन्दा अगाडिको पुस्ता दार्चुलाको मान्छेलाई पनि सोध्नु, मलाई झा सरले या यादव सरले पढाउनु भएको थियो भन्ने, मैले त्यो ठाउँमा किन शिक्षाको जग हल्लियो?
हो हो
जनताले त के भने काङ्ग्रेस र एमाले धोका दियो भनेर महन्त ठाकुर र उपेन्द्र यादवले भने ट्रस्ट गरे, उहाँहरूलाई भोट हाल्नुभयो, उहाँहरूले झन् ठुलो धोका दिनुभयो पछाडि।
हो
अब कसलाई जनताले चाहिँ कसरी थाहा पाउने कि राइट को हो, मलाई कसले धोका दिइरहेछ भन्ने नै थाहा भएन पब्लिकलाई।
हो। त्यसमा त्यसैको लागि हामीले के भने राजनीतिकलाई हामी साम्प्रदायिक बनाइदियौँ, सम्प्रदायसँग जोड दियौँ। हुनु के पर्थ्यो भने राजनीति भनेको नीतिले, मैले पोलिसी भनेको थिएँ नि, पोलिसी
यसलाई अलिक बुझाइदिनुहुन्छ राजनीतिलाई सम्प्रदायसँग भनेको?
राजनीतिकलाई सम्प्रदायसँग हामी कसरी भन्यो भने तपाईँलाई एउटा राम्रो उदाहरण म दिन्छु। म मधेस मूलबाट प्रतिनिधित्व गर्छु, मधेसी छु, तर मलाई कुनै रोग लाग्यो भने त्यसमा मलाई मधेसी डक्टरले नै हेर्नुपर्छ भनेर म खोज्छु, विज्ञता खोज्छु नि।
त्यस्तो त हुँदैन। अनि
मधेसका विज्ञ जुन छ त्यो पनि हुनु पर्यो, पहाडको जो विज्ञ छ त्यो पनि हुनु पर्यो। त हामीले राजनीतिको लागि के गरिदियो भने मधेस पहाड, मधेसी पहाडी के के हुन्छ नि त्यो सबै ठाउँमा बाँड्न थाल्यो है। त्यसअनुसारको हामी के गरिदियौँ भने विभेद ल्याइदियौँ समाजमा।
शासकले त गर्ने नै डिभाइड एन्ड रुल त हो नि।
शासकले हो त डिभाइड एन्ड रुलको पोलिसी जुन छ नि त्यसले गर्दा के भने हाम्रो जस्तो सानो मुलुकमा हामी त सङ्ख्यामा धेरै सानो छौँ, त्यहाँ तपाईँ यदि अति डिभिजनमा जानुहुन्छ भने त्यसपछि के हुन्छ भने बाँकी केही रहँदैन, तपाईँ पनि रहनुहुन्न। त्यसकारण आजको रिजल्ट त्यो देखियो।
अघि नाम लिनुभएको थियो तपाईँले, म त्यो जोडेँ, पुरुषोत्तम यादवजीले फायर साइडमा हामीसँगै भन्नुभएको थियो,
तपाईँले
मैले हेरेँ त्यो इन्टरभ्यू।
कहीँ पनि
हो
हो
एलिटले त्यहाँको सामान्य वर्गलाई, निम्न वर्गलाई हेपे, मधेसमा त्यही हो, पहाडमा त्यही हो, समुदाय स्तरमा त्यही हो।
एक्ज्याक्टली तपाईँले म यहाँ जोडेँ तपाईँले
मधेसका एलिटले मधेसमै दमन गरिरहेछन्, पहाडको
हो,
हो
पहाडमै, सहरको सहरमै।
एक्ज्याक्टली,
योबाट कसरी आउनु त? ल म तिनैजनासँगै आन्सर लिन्छु।
यो बुझ्नु पर्यो क्या।
यो वर्गीय जुन छ नि, मैले त्यस कारण भनेको थिएँ कि हाम्रो जुन इम्पावरमेन्टको लागि हामी कहाँ काम गऱ्यौँ त, त्यो समाजको विभेद अन्त्य गर्नको लागि हामी कहाँ काम गऱ्यौँ त? हामी बरु त्यो विभेदलाई झन् तपाईँको बल्झाइकन हामी आफ्नो राजनीतिक रोटी सेक्ने काम गऱ्यौँ है।
हो, भोटमा भोटमा
यसमा चाहिँ होइन, यो विभेदकै कुरा चलिरहँदा तपाईँलाई धन्यवाद, किनकि मलाई यहाँले कुन पीडामा छोड्नु भएको थाहा छ र अरू मेरा एक दुईजना साथीहरूले पनि छोडेका छन् होइन। यो चाहिँ सराहनीय कुरा हो, धन्यवाद दिनुपर्छ। यसमा चाहिँ दुईवटा कुरा हुँदो रहेछ कि हामीले चाहिँ अहिले समग्र रूपमा भोटर्स पनि है, मैले हाम्रो जेन्जी भाइ बहिनीहरूलाई पनि बारम्बार रूपमा यही नै सम्झाइरहने हो, हामीले चाहिँ नेसन बिल्डिङ भर्सेस स्टेट बिल्डिङमा चाहिँ एकदमै बुझ्नु पऱ्यो क्या।
हो
नेसन बिल्डिङ भनेको तपाईँको कमन ल्याङ्ग्वेज, कल्चर, हाम्रो यही स्वाधीनता, नेसनलिटी, नेसनल एन्थम, राष्ट्रिय चिन्हहरूले बाँध्यौँ हामी होइन। स्टेट बिल्डिङ भनेको चाहिँ उहाँको इक्जाम्पललाई ठ्याक्कै डिभाइड गर्छु म। स्टेट बिल्डिङ भनेको चाहिँ जस्तै उहाँ मधेसी भएर मधेसी डक्टर चाहनुहुन्न, उहाँलाई चाहिँ के चाहियो, स्टेटको बेस्ट डक्टर चाहियो। त्यो स्टेटले दिने बेस्ट डक्टर चाहिँ के गर्नु पर्यो, उत्पादन गर्नु पर्यो, एजुकेसनमा राम्रो हुनु पर्यो, ट्रान्सपेरेन्सी हुनु पर्यो, त्यसपछि त्यो जनशक्ति उत्पादन गर्न सक्नु पर्यो, त्यसको खाका चाहिँ स्टेट बिल्डिङमा हुनु पर्यो।
हो,
सो हामीले जबसम्म हामीले नैतिक रूपमा पनि भन्छु, अब म राजनैतिक रूपमा मात्र होइन, नैतिक रूपमा पनि यो पारदर्शिताका साथ हामीले अब कम्युनिकेसन गर्न सक्दैनौँ भने चाहिँ we will fail के। यो अब राजनीतिमा आएर हामी नयाँ दल पनि फेल हुन्छौँ, अनि अर्को चाहिँ फेरि हामीले झन् छिटो फेल हुने सम्भावना हुन्छ।
झन् छिटो फेल हुने सम्भावना हुन्छ नि यस्तो।
सो यसलाई चाहिँ हामीले प्रष्ट रूपमा जनतालाई घोषणापत्र लिएर जाँदा पनि अघि नै उहाँले भन्नुभयो एकदमै मिठो पोइन्ट, विदिन कन्स्टिट्युसनको घोषणापत्र चाहियो उहाँले पनि भन्नुभयो होइन। सो त्यो गरिरहँदाखेरिमा चाहिँ कुन कुन चाहिँ नेसनलिजम, नेसनल एजेन्डा हो, नेसन बिल्डिङका कुरा हुन् होइन, जुन चाहिँ ट्यान्जिबल छैनन्, जुन चाहिँले मलाई डक्टर दिँदैन, राम्रो शिक्षक दिँदैन, चाहेसुकै जातीय सम्प्रदायको किन नहोस्, जुन चाहिँले मलाई इन्सुरेन्स दिँदैन
छैन। हो, जात धर्म लिङ्ग हेरेर हामी उपचार वा शिक्षा हेर्न सक्दैनौँ नि, नेसन बिल्डिङको काम त गर्न सक्दैनौँ।
हो, जुन चाहिँ हो होइन। अब जस्तै घर कसले बनाइदिन्छ होइन, अब त्यो गाँस बास कपास स्वास्थ्य शिक्षा जुन चाहिँले मलाई नेसनल एजेन्डाले दिँदैन, त्यो कतिवटा छ एउटा घोषणापत्रमा, र यो मान्छेले मलाई खासमा के भनिरहेछ, म संसदमा गएर खासमा स्टेट बिल्डिङमा चाहिँ यो यो कुराहरू म यति टाइम लाइनमा यसरी डेलिभर गर्न सक्ने कुराहरू यो छन् भनेर डेलिभरेबल्समा अब उहाँले त्यहाँ गएर हाम्रो एजेन्डालाई काम गर्ने ढङ्गले प्रस्तुतिकरण गर्नुहुन्छ कि हुँदैन। म यो रिसेन्ट न्युयोर्कको मेयरको सर्ट इक्जाम्पल होइन, उहाँले ट्याक्स अब जस्तो हाम्रो कस्तो हुन्छ भने बजेट भाषण भर्सेस ट्याक्स कलेक्सन ग्याप छ, त्यसको लागि हामी लोन लिन्छौँ होइन।
त्यो त ग्याप मात्रै होइन, त्यसमा ठुलो अन्तर्द्वन्द्व छ।
अनि त्यसको लागि त्यो छुट्टै डिबेट होला, तर त्यसको लागि हामीले के गर्छौँ, ग्रान्ट्स, लोन, जन्मिने बित्तिकै टाउकोमा लोन लिएर जन्मिन्छौँ। न्युयोर्कको मेयरले क्लियरली 30, एउटा मात्र एजेन्डा म भनिदिन्छु, $30 होइन, फ्री चाइल्ड केयर भयो होइन, $30 मिनिमम वेज, न्युयोर्कका बासिन्दाहरूले मिनिमम वेज चाहिँ $30 पाउनै पर्छ, अथवा चाइल्ड हेल्थ केयर फ्री, एक वर्षमा बिलियन्स अफ डलर खर्च हुन्छ।
घरको कुरा, आवासको कुरा उहाँले उठाएको
त्यो बिलियन डलर्स कहाँबाट आउँछ? उहाँलाई थाहा छ, उहाँको कन्स्टिट्युन्सीले दिन्छ, उहाँले त्यो बिल पास गर्न सक्नुहुन्छ, ट्याक्स बढाउन सक्नुहुन्छ होइन। त्यो थाहा भएर नै उहाँले त्यो एजेन्डा सेल गर्नुहुन्छ र त्यसको 3 वर्षभित्रमा 2020 के अरे 30भित्रमा यो, 2022 भित्रमा यो, 2020 यो भित्रमा यो भनेर, सरी 22 होइन 25 भइसक्यो, 26 भन मा यो भनेर त्यसरी टाइमलाइन छुट्याइदिनुहुन्छ।
25, 26
अबको घोषणापत्र त्यस्तो होस्, स्टेट बिल्डिङ होस्।
हुनुपर्छ। म अघि रमन सरले सोधेको एउटा नयाँ दलको प्रतिनिधिको हिसाबले सोधेको प्रश्न, करिब करिब 3 वर्ष संसदमा तपाईँ रहँदा, केही समय भए पनि मन्त्री हुँदा को अनुभवका आधारमा भन्छु, कुनै बेला यो देशलाई सद्भाव, एकता, भाइचाराको भनिन्थ्यो, अहिले साम्प्रदायिकता राजनीतिमा कसले भित्रायो?
तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो, वास्तवमा सरलाई गर्नुभएको थियो। पहिला पहिला अब पढाउने टिचरहरू मधेसबाटै हुँदा पनि मधेसको दुर्दशा यस्तो भयो। पछिल्लो अहिले जुन प्रश्न गर्नुभयो साम्प्रदायिकताको कुरा, यो दुईवटा छुट्टा छुट्टै प्रश्न हुन्। खास गरी शासन र सत्ता दुईवटा फरक चिज हुन्, तपाईँलाई पनि थाहा छ। मधेसी, आदिवासी, पिछडा वर्गहरू, दलितहरू या सीमान्तकृत वर्गहरू शासनमा त पुगे कुनै न कुनै रूपमा, तर सत्तामा अहिले पनि पुग्न सकेका छैनन्। हेर्नुहोस् होइन, सत्ता देश चलाउने त सत्ता न हो। म 2 महिना मन्त्री भए कि मन्त्रालय खाली भयो त होइन? त्यहाँ त 2 महिना मन्त्री नहुँदा पनि मन्त्रालय चल्छ नि त। त्यो भनेको सत्ता हो। त्यसमा यी पिछडा वर्गहरू जुन हामी भन्छौँ सीमान्तकृत वर्गहरू, तिनीहरूको हालीमुहाली कहिले पनि भएन, अहिले पनि छैन, अहिले पनि छैन, प्रतिनिधित्व नै छैन, प्रतिनिधित्व नै छैन।
अहिले उहाँले के कहीँ त प्रतिनिधित्व खोज्नुपर्ने स्थिति छ।
हेर्नुहोस् होइन, यो कारण के हो भने जुन काठमाडौँ केन्द्रित सत्ताले यो पुरै दमन गरेको हो एक किसिमले। जस्तै अहिले प्रदेशको नाममा त प्रदेश बनाइदियो, तर एउटा शिक्षक राख्ने हैसियत प्रदेशको छैन, एउटा पुलिस राख्ने हैसियत प्रदेशको छैन। यो अवस्थामा कसरी त्यहाँ समृद्धि आउँछ, कसरी त्यहाँ विकास हुन्छ? तपाईँले शिक्षकको कुरा गर्नुभयो, अहिले यहाँ त्यो कुरा छाडिदिउँ। अहिले यहाँ यति ठुलो जेन्जी आन्दोलन भयो होइन, सैकडौँ भाइ बहिनीहरू रगत बगाए काठमाडौँका गल्लीहरूमा, हजारौँ घाइते भए होइन। यसमा मुसलमानहरू पनि त शहीद भए नि। एकजना मुसलमान कोही मिनिस्टर छ, तर कसैले बोलिदियो यहाँ? कुनै वर्गले बोल्यो, कुनै क्षेत्रले बोल्यो होइन? हामी त कुरा बढी गर्छौँ। कारण यही हो कि मधेसमा पर्दाखेरि पहाडले नबोलिदिने, हिमालमा पर्दाखेरि तराईले नबोलिदिने, थारूलाई पर्दाखेरि मधेसीले नबोलिदिने, मधेसीलाई पर्दा पहाडी नबोल्ने। एकले अर्कालाई मर्न देऊ है, सिद्धिन देऊ है, त्यस पछाडि नै हामी भोट लिन्छौँ, त्यस पछि नै हाम्रो सत्ता चाहिँ कायम रहन्छ, त्यस पछाडि नै काठमाडौँको सिंहासन कायम रहन्छ। हुम्ला जुम्लाबाट आएर मान्छे हाम्रो हुजुरी गर्छन्, हात जोडेर गर्छन् होइन।
त्यस्तै त्यस्तै कुरा तपाईँहरूको मिटिङमा पनि पहिला हुन्थ्यो दलमा, आवश्यकता अनुसार काठमाडौँ छोडेर जनकपुर।
होइन, दलमा भन्दा पनि वास्तविकता यही हो के अहिले हाम्रो समाजको वास्तविकता यो, हाम्रो देशको वास्तविकता यही हो होइन। हिमालमा पर्दाखेरि तराईले बोल्दैन।
तपाईँ कहाँ जोड्दै खोज्नुहुन्छ? कुनै बेला एउटा शासकको नाम लिन्न, दुई चारवटा आँप खसेपछि मधेसमा केही हुन्न भन्ने टाइपको स्टेटमेन्ट दिएको थियो।
म यसको जोड्नु हो, त्यो सबै भन्नुपर्ने कारणै छैन अहिले, त्यो भन्नुपर्ने कारणै छैन। एउटा शासकको मात्रै कुरा छैन यहाँ त सुरुदेखि नै नेपाल एकीकरण हुँदाखेरिदेखि नै अहिले यहाँ सबै शोषित र शोषणको अवस्था छ नि। पृथ्वीनारायण शाहलाई कला कौशल सिकाउने मुसलमानहरू अहिले राज्यबाट सबभन्दा तिरस्कृत भनेको मुसलमानहरू छन्। कोही बोलिदिने भयो यहाँ? कहाँ छन् नागरिक समाज, कहाँ छन् यहाँ अगुवाहरू, कहाँ छन् यहाँ राजनीतिक दलका नेताहरू? कोही छ? यो आक्रोश होइन, वास्तविकता हो मेरो के। एकले अर्का पर्दा बोल्दैन, एकको समस्या अर्कोले बुझ्दैन, एउटाको आँसु झर्दा अर्कोले पुछ्न जान्दैन भने यो अवस्था सिर्जना भएको त्यही कारणले गर्दा हो। अहिले जुन जहाँका शिक्षकहरू पढाएर मान्छेहरू लोकसेवा दिएर यहाँ 7-11 तहमा पुग्छन् होइन, त्यहाँको शिक्षाको अवस्था सबभन्दा कमजोर। देशभरिको कुरा छाडौँ, देशभरिमा पहिला पनि हिमालमा थिएन शिक्षा।
तर छोटो क्विकली लिइहालेँ तपाईँसँग एउटा, यो पछिल्लो जे मुभमेन्ट भयो त्यसमा कतिपयले जोरदार रूपमा उठाएको सङ्घीयता, जेनजी अगुवाहरूमध्ये केहीले सङ्घीयता खास गरी अहिलेकै स्थितिमा चल्ने हो भने प्लिज स्टप गरौँ यसलाई, यो काम छैन भन्छन्, त्यसमा तपाईँको प्रतिक्रिया?
सुन्नुहोस्, हेर्नुहोस्, होइन, यो त शासक वर्गले नचाहेर शासक वर्गले उचाल दिएको शब्द मात्रै हो। जेन्जीहरूले त कहाँ संहिताको कुरा ल्याएको थियो?
जेनजीलाई पनि उचाले शासकले,
एकदम उचाले। जेन्जीहरूको त आन्दोलनै समाप्त भयो। जेन्जीहरूको जगमा बनेको सरकारसँग उनीहरूले वार्ता गरेर छोडे पछाडि दल दलमा गएर वार्ता गर्न थाले। त्यो दिनदेखि जेन्जीहरू सकिए।
भने यही सरकारले उचाल्यो अहिलेको जेनजीलाई?
बिल्कुल सरकारले डिभाइड गरिदियो। अहिले जेन्जीहरू कहाँ छन्, कुन अवस्थामा छन्, ठेकान छ तपाईँलाई?
अहिले सबै पार्टीका जेनजीहरू भइसके हैन, पार्टीमा आबद्ध हुन थाले। उनीहरूले आफ्नै उनीहरू अपराध होइन, उनीहरू डिभाइडेड भए, एक ठाउँमा रहेनन्।
पार्टीमा आबद्ध हुनु अपराध हो र भने नयाँ होस् या
जेनजीहरू त एक ठाउँमा बसेर आफ्नो सरकारसँग वार्ता गर्नुपर्ने।
यस्तो अमूर्त कुरा हुन्छ, एउटा सिङ्गो पुस्ताका एउटै दलमा आबद्ध हुने भन्ने कुराको हामी कल्पना गर्न सक्छौँ।
दल मैले भनेको छैन, मैले त्यही त तपाईँ दलको कुरा गर्नुहुन्छ, म दलको कुरै गरेको छैन। जेनजीहरू
चुनावबाट हिजो मात्र शिक्षा मन्त्रीको उदाहरण दिन्छु कि एउटा ग्रुप जेनजीकै माग लिएर जानुभएको थियो शिक्षा मन्त्री कहाँ, उहाँले
म
मैले त हेरेँ
उल्टो माग राख्नुभयो।
पनि सुने हो, यस्तै भन्नुहुन्छ उहाँहरूले।
तपाईँ आफै चुनाव जितेर पनि आफै पुरा गर्नुहोस् भन्नुपर्ने आएन स्थिति।
जब हामी डिभाइडेड हुन्छौँ, जब हामी एक एक हुन्छौँ, त्यसपछि कसैले कदर गर्दैन हेर्नुहोस् हैन। यदि उहाँहरूले कन्सटेन्ट रूपमा 13 समूह कसैले भन्छ, कसैले 12 समूह भन्छ, कसैले 11 समूह भन्छ, ती समूहहरू एक ठाउँमा बसेर आफ्नै बनाएको आफ्नै जगमा बनेको सरकारसँग उनीहरू वार्ता गरेर अब कुन कुन सिस्टममा चेन्ज गर्ने, निर्वाचन प्रणालीमा चेन्ज गर्ने हो, शासकीय स्वरूपमा चेन्ज गर्ने हो, ल ठिक छ अहिले कानुन चेन्ज गर्न सक्ने अवस्था छैन, संसद छैन, त कार्यविधि त चेन्ज गर्न सकिन्छ नि त।
तपाईँको अपेक्षा बढी हो या लाग्ने, एउटा सिङ्गो पुस्ता कहीँ एउटै ठाउँमा आएका हुन् त, भ्रष्टाचार नगरिदेऊ भनेर माइती घर आएका हुन्, त्यही हो उहाँहरूको एकता।
सुन्नुहोस्, हो त्यही तपाईँकै कारणले गर्दा, यस्तै कारणले गर्दा ती पुस्ताको आन्दोलन तपाईँले सकाइदिनु भयो। अहिले दल दलमा विभाजित भयो, यही कारण न हो कि तपाईँ एक पुस्ता, यो पुस्ता एक ठाउँमा हुँदैन, यो पुस्ता एक ठाउँमा हुँदैन भने यी दलहरू कसरी भोलि तिनीहरूसँग स्ट्रगल गर्न सक्छन्?
हामीले सिद्ध्यायौँ।
तपाईँ यो कुरा विचार गर्नु न। त्यही पुस्ताहरूको आन्दोलनको प्रतिफल भएर हामी दल बनाएका छौँ। म पनि नयाँ दल हो, उहाँहरूलाई त लाग्यो कि हामीलाई मात्रै यसले इङ्गित गरेर नयाँ दल बनेछ, म पनि नयाँ हो, अन्य पनि नयाँ छन्, 28-30 वटा कति दर्ता भएका छन्
तपाईँहरूको पुस्तामा झट्टै सुन्दा लोकप्रिय सुन्यो होला कि तपाईँको कुरा
तपाईँहरू त पुरानो हुनुहुन्छ, नयाँ नाम मात्रै भयो,
होइन, नाम
नाम मात्रै टेस्टेड,
पुरानो हुनुहुन्छ,
एजेन्डा सबै नयाँ हो नि त।
एकचोटिको टेस्टेड, एकचोटिको मान्छे।
बोतल मात्रै नयाँ भयो।
रमन सर, एउटा सन्दर्भ अघि उहाँले, हामी पनि बेला बेला भन्छौँ, व्यक्तिगत रूपमा म पनि त्यो स्टेटमेन्ट दिन्छु, इन्फर्मल कुरा, काठमाडौँले किन सधैँ रिमोट एरियालाई हेप्छ भने कतै हामी त्यो गलत भाष्य बनाइराखेका त छैनौँ। सिङ्गो काठमाडौँ आफैमा कसैलाई हेप्न जाँदैन होला, शासक हुन्, यो शासनकालमा यसो यसो भनिएको थियो भनेर हामी त्यसलाई छुट्याउन सक्ने स्थितिमा छैनौँ, वा सिम्बोलिक रूपमा काठमाडौँ वा सिंहदरबार भन्दा भन्दै कतै अस्ति सिंहदरबारले भोग्नु परेको नियति यही भाष्यका कारण त होइन।
हेर्नुहोस्, त्यो कस्तो हुन्छ भने यो हाम्रोमा काठमाडौँ नै हाबी भयो भन्दाखेरि काठमाडौँमा जो शासनमा छन् त्यो फेरि सबै ठाउँबाट आएका हुन्, यो पनि हेरौँ रियालिटी।
हो,
जनप्रतिनिधि।
प्रतिनिधि त त्यहाँका छन्, तर ऊ काठमाडौँकै भइदिए त्यहाँका हुन सकेनन् है।
सकेन, हो,
तपाईँको त्यसै कारण के भनियो भने समानुपातिक समावेशीको सिद्धान्त त्यो संविधानमा राखियो। हामी के गर्यौँ भने समानुपातिकलाई बिर्सेर समावेशी मात्रै राख्यौँ। समावेशी भनेको के हुन्छ भने नि तपाईँले एउटा बुझ्ने खालको, आम नागरिकले बुझ्ने खालको उदाहरण म दिउँ। हामी पूजा गर्न जान्छौँ नि कहिलेकाहीँ, त पूजा गर्न जाँदाखेरि हाम्रो त्यो एक बाल्टी पानी रहन्छ, अब त्यसलाई शुद्ध गर्नु पऱ्यो भने एक दुई बुन्द हामी गङ्गाजल त्यसमा राखिदिन्छौँ, अब त्यो पुरा बाल्टिन शुद्ध भयो भनेर भन्छौँ, गङ्गाजल भयो भनेर भन्छौँ।
शुद्ध भयो, गङ्गाजल भयो भने
समावेशी देखाउने भनेको त्यही भइहाल्यो, हामी सब ठाउँकोबाट देखाइदिन्छौँ।
एउटा एउटा पिक।
रिप्रेजेन्टेसन जुन छ समानुपातिक वेमा जब हामी रिप्रेजेन्ट गराउन थाल्यौँ भने ती प्रदेश ती ठाउँका बहुमत सङ्ख्या त्यहाँ हुन्छन्। बहुमत सङ्ख्या जब भइदियो भने एक बिग्रिँदा पुरै बिग्रिने भयो, तर बहुसङ्ख्यक हुँदा त्यो बिग्रिने सम्भावना कम भइहाल्छ, जवाबदेही भइहाल्छ त्यहाँनिर।
म यसलाई अब म यसमा जोडिहालेँ समयको पाबन्दीलाई पनि हेरेर। तपाईँले गङ्गाजल र एक थोपा पानीले बनाउने कुरा गरेपछि अहिले दलहरू खोल्दा पनि नयाँ नयाँ विचारसहित आयो भन्दा त्यो गङ्गाजल खोजे जस्तो देखिन्छ कि हर्क साम्पाङ एउटा गङ्गाजल एउटा दल,
हो
कुलमानजीको अब देखिन त देखिया छैन तर उहाँ हो भन्ने अलमोस्ट छ एउटा गङ्गाजल, तपाईँ एउटा ठाउँको ब्रान्डेड मान्छे एउटा गङ्गाजल, निशाजी एउटा, अर्कोको अर्को दल।
हो हो
यो एक थोपाले पुरा बाल्टिनलाई गङ्गाजल बनाउन सक्ला कि अगाडिका ठुला बाढी वात्तै आएर तपाईँहरूलाई नै बगाएर लैजाला? पर्सनल्ली एक एक गरी आन्सर लिन्छु म।
हो। अब के भयो भने हामी सबैजना अहिले देख्दा के हुन्छ भने सबैले एउटा एउटा दल खोलेर आए भनेर देखिन्छ, र यो पनि फेरि त्यस्तै समावेशी स्वरूपमा आयो कि समानुपातिक स्वरूपमा आयो भन्ने कुरा जुन छ नि, त्यसमा स्ट्रङली मैले भन्नुपर्दा हर्क साम्बाङजीको पनि आफ्नो एक किसिमको परिचय त्यहाँ बनिसकेको छ, पहिचान बनिसकेको छ। त्यसपछि उहाँको आफ्नो क्षेत्रको योगदान छ, हामी सबैले चिनिरहेका छौँ। कम चिनिने व्यक्तिमा हामीहरू छौँ, तर हामी के भन्छौँ भने समानुपातिक समावेशी लिएर तपाईँ जानुहुन्छ भन्दा पनि कम भए पनि सङ्ख्यामा कम हुनुहोस्, तर समग्र नेपालको जो असन्तुष्टि छ त्यो तपाईँको दलको एजेन्डामा छ कि छैन। मैले निवेदन गर्न, मैले क्लियर गर्न खोजेको, तपाईँको राजनीतिक दल तपाईँ खोल्नुभयो, त्यसमा तपाईँको एजेन्डामा ती जम्मै पिछडिएका अविकसितहरू तिनीहरूको एजेन्डा र आवश्यकतालाई तपाईँको दलले सम्बोधन गर्ने खालको तपाईँको मेनिफेस्टो छ कि छैन, तपाईँको नीति छ कि छैन, तपाईँको कार्यक्रम छ कि छैन भन्ने महत्त्वपूर्ण छ। यदि मेरो दलले ती सबै कुरालाई सम्बोधन गर्ने आवश्यकता क्षमता राख्छ, फेरि सबैलाई मैले के भने मेनिफेस्टोमा राखिदिएँ तर त्यस किसिमको मसँग म्यान पावर भइदिएन, मेरो दलमा त्यस किसिमको समूह भइदिएन, जनताको विश्वास भइदिएन, त्यस्तो मैले कार्यसमिति बनाउन सकिनँ भने फेरि त्यो कागजमा राखेको कुरा कार्यान्वयन गर्न सकिँदैन।
एकदम सिम्पली सरसँग सोधेर इन्ड गरेँ, 165वटा निर्वाचन क्षेत्रमा तपाईँको दलले उम्मेदवार उठाउँछ?
हामी त्यसैको तयारीमा छौँ।
म निशाजीतिर गएँ। अघि मैले सोधेको चिज एक एक थोपा खोज्ने प्रवृत्तिलाई अघि तपाईँले भन्नुभयो म युनाइटेड गर्नेको एउटा मुभमेन्टमा पनि लागेको थिएँ जेनजीमा, एक एक हुन सक्छन् वा एक एक थोपा नै बसिरहने हो बाल्टी पवित्र गरेँ भन्दै?
हो। एउटा कुरा दलीय व्यवस्थामा सबै दल नराम्रो यो त्यो भन्ने भाषे अहिले एकदमै मोरल डाउन हुने भाषे सृजना नगरौँ भन्छु म चाहिँ है।
एग्री
बहुदलीय प्रणाली हो, उहाँले जसरी भन्नुभयो, जसरी उहाँले ल्याउनु भयो डेमोक्रेसी फ्रिडम होइन। तर ह्याभिङ सेड that, अब मान्छे र पात्र विशेष र दल विशेष भन्दा पनि त्यो कल्चर र के भयोमा चाहिँ प्रब्लम हो मेन। सो त्यसमा चाहिँ अनुहार चेन्ज भए पनि नयाँ दल आए पनि म एकदमै ऊ नै ब्लन्टै भएर भन्छु होइन, आए पनि नआए पनि आफैलाई पनि गाली गरे हो यो, आए पनि नआए पनि जबसम्म त्यो चाहिँ चेन्ज हुँदैन, त्यो चाहिँ भित्री रूपबाट हामीले त्यसमा काम गर्दैनौँ तबसम्म सेम नै हुनेवाला छ।
प्लिज।
त्यो एउटा उदाहरणसहित दिन्छु म। त्यस्तो हुँदाखेरिमा पनि कुनै पनि दलले आएर माफी मागेन, हामी यसको जिम्मेवार बोधले भोलि गएर हामी पनि त्यही ठाउँमा गएर हामीलाई पनि त्यस्तै हातसा भएर माफी मागेनौँ भने you know what I mean, like त्यो मान्छे मात्र दल मात्र चेन्ज भएर भएन कि। मलाई त्यसमै ठुलो डे वानकै अहिलेसम्म पनि मलाई असन्तुष्टि छ कि डे वानकै कस्तो खालके कल्चर।
म तपाईँले जोडेकै चिज म त्यसमा जोडिदिउँ। 46 सालको आन्दोलनलाई लिएर बनेको बलिदान फिल्ममा हरिवंश आचार्य भन्नुहुन्थ्यो पात्रको रूपमा, शासन सत्तामा पुगेपछि गनाउँछन्, जनतातिर हेर्दैनन्।
यो भाष्य पनि फेरि होइन
आज पनि त्यही छ, त्यही फिल्मको गीत लिएर जेनजी आन्दोलन बन्यो अस्ति गाउँ गाउँबाट उठ्यो।
हो बन्यो होइन, त्यो हाम्रो दुर्भाग्यको कुरा हो। तर हामीले अबको युवा पुस्तालाई भन्दाखेरिमा चाहिँ के भन्नु पर्यो जस्तो लाग्छ भने नि, हौसला नि दिनु छ, आँट पनि दिनु छ, आशा पनि दिनु छ। अहिले यो गृह कार्यमा के भइरह्यो भने एक त उहाँको टाइम वेस्ट हुने काम धेरै नै भयो।
हो,
नम्बर 2 चाहिँ उहाँहरूले तिमीहरू केपेबल छैनस् होइन, तिमीहरू गर्नु सक्दैनौ, युनाइटेड हुनुपर्छ, सानो समूहले केही गर्न सक्दैन, कहाँ गर्नु सक्दैन, कस्तो राम्रो राम्रो सांसदहरूले कस्तो राम्रो राम्रो काम पनि त गरेको देश हो नि त यो, सबैजना खराब त भन्न मिल्दैन नि त। त्यो आँट र मनोबल घटाइदिनु भएन।
त्यस्तो नाम लिनु नराम्रो भने अब त तपाईँलाई लागेको चित्र
खै मलाई अहिले रिसेन्ट उसमा म अलिकति फेमिनिस्ट बायस पनि हुन्छु होला होइन, Sumanaji was doing wonderfully on her own merits, आफ्नै मेरिटमा उहाँले अर्न गर्नुभएको थियो नि त, काम त गरिरहनु भएको थियो नि त होइन।
केही फरक पर्दैन।
शिक्षाको विधेयकमा, शिक्षामा उहाँले बजेटको डिस्ट्रिब्युसनमा पनि राम्रै गरिरहनु भएको थियो, खोजिरहनु भएको थियो। अरू कति धेरैजना हुनुहुन्छ कि यो देश अहिलेसम्म यत्तिकै त यहाँसम्म आइपुगेन होला नि त।
त्यति राम्रो भने मान्छेलाई नि आफ्नो दलमा ल्याउन सक्नु भएन फेरि तपाईँलाई।
तर उहाँ सांसदको रूपमा होइन, मन्त्री भएर गर्नुभएको छ, सांसदको
मेरो त प्रश्न मन्त्री
मन्त्री पनि, मैले भनेको सांसद मन्त्री सबै ठाउँमा पुग्नु पर्यो होइन।
रूपमा होइन। त्यसकारण ठाउँमा पुग्नु पर्यो।
सो यो चाहिँ मेरो सबभन्दा ठुलो मलाई लागेको अहिले पनि असन्तुष्टि, म भन्दैछु त्यसमा आउँछु म।
उहाँलाई आफ्नो दलमा ल्याउने प्रयत्न गर्नु भएन तपाईँले?
अनि अर्को कुरा यो एउटा भयो होइन, यो एउटा चाहिँ डे वानकै त्यो नभएपछि चाहिँ अब कस्तो हुन्छ भने दलीय राजनीतिमा यो ठुल्ठुलो दलहरूमा पनि आफ्नै युथ लिडरहरूले प्रयास गरिरहनु भएको छ रिफर्म ल्याउनलाई। रिफर्मको कुरा हामीले धेरै सुनेको होइन, दलहरू पनि परिवर्तन हुनु पऱ्यो, रिफर्म आउनु पऱ्यो। एउटै गल्ती के गल्ती नभनौँ, एउटै कुरा चाहिँ हामी जस्तो मान्छे अटाएनौँ क्या त्यो दलमा भन्ने चाहिँ मेरो पीडा हो कि यहाँले समयमा रिफर्म गरिदिनु भएको भए म अहिले त्यही दल जोइन गर्थेँ होला कि, तर सक्नु भएन कि, अब त्यो कुरेर बस्न सकिएन, सिधै कुरा होइन।
हो,
बरु हामी आफ्नो ढङ्गले आफैले नै राम्रो काम गर्छौँ भन्ने फेजमा आइपुग्यौँ, त्यो भयो।
फाइट गर्छौँ, जे हुन्छ जनताले भन्छ।
अनि अर्को चाहिँ अझै पनि म भन्छु, यो दल नराम्रो, त्यो दल नराम्रो, यो नराम्रो, त्यो नराम्रो भन्दा पनि बरु एकजुट भएर मिलेरै जानुहोस्। म यो अभ्यासमा 2 महिना लागेको पनि हो होइन, एकजुट भएर मिलेर त्यो पार्टीगत रूपमा पनि हुनसक्छ, जे पनि हुनसक्छ। सरकारको लागि गठबन्धन गलत होला, जनताको लागि सहकार्य त राम्रो होला नि त, त्यो पाटो त हामीले बिर्सिनु भएन नि त।
कम्तीमा अघि तपाईँले भनेको नेसन बिल्डिङ, तपाईँ क्विकली अन्तिममा एउटा सोधिहालौँ, चुनाव लड्नु पर्यो भने कुन क्षेत्रबाट लड्ने तपाईँ?
र अर्को लास्ट पोइन्ट पक्नु है, लास्ट पोइन्ट भन्छ, अब त्यो सहकार्य पनि गर्न सकेन भने ठिकै छ, थोपाको कुरा गर्नुभयो नि, त्यो थोपा हुने पनि म भन्छु स्वइच्छाले होइन, बाध्यता हो क्या अहिले
सुमनाजीको नि एकछिनमा भन्छु भन्नुभएको, तपाईँको दलमा किन आउनु भएन या प्रयत्नै भएन,
होइन। सुमनाजी र म त हेर्नु उहाँको शुभचिन्तकै हो, उहाँ जुन दलमा जानुहुन्छ जसरी राम्रो राम्रो काम गर्नेहरू सबैको शुभचिन्तक हो।
आफ्नोमा किन ल्याउनु भएन भन्ने मेरो प्रश्न।
कुरा भइरहेछ भनेपछि हामी सहकार्यमै छौँ भन्ने बुझ्नु पनि पर्यो एक हिसाबले।
अब मेरो क्विकली अर्को आन्सर, चुनावमा कुन निर्वाचन क्षेत्रबाट तपाईँ लड्ने?
म कहाँबाट उठ्ने?
त्यो अहिले तय भइसकेको छैन। म त हेर्नु त्यस्तै पऱ्यो भने मेरो के अरे एकल क्रान्ति हो, म स्वतन्त्र नै उठ्छु भन्ने मान्छे हो पहिला होइन, मलाई त्यसमा केही पनि छैन।
हो, त्यस्तो भए कहाँ क्षेत्र हुन्थ्यो तपाईँको रोजाइ एक्लै लड्नु पऱ्यो भए?
तर म परेको खण्डमा उठ्न चाहिँ उठ्छु।
तपाईँको मतदाता कुन क्षेत्रमा त्यो खोजौँ नि त्यसो भए त्यति बेला
मतदाता मलाई थाहा छैन अहिले, त्यो होमवर्क गर्ने बाँकी छ।
आफ्नो मतदाता थाहा छैन, फेरि छुट्ला नि एकचोटि।
उहाँ समग्र नेपाल उहाँको मतदाता समानुपातिकतिर आउनुहुन्छ जस्तो छ।
सिरियसली सोधेको मैले, तपाईँको मतदान गर्ने ल मतदान अघिल्लो निर्वाचनमा कहाँबाट मतदान गर्नुभएको थियो तपाईँले?
समानुपातिकमा होइन, म त उठ्ने लड्ने। 5
काठमाडौँ 5। अब यति भनेपछि बुझियो नि होइन, अघिल्लो निर्वाचनमा तपाईँले मतदान गर्नुभएको थियो, यो पटक मत माग्नुहुन्छ त्यो क्षेत्रबाट।
नबुझिन नि सकिन्छ होइन। यसपालि म हजुरलाई फ्रेङ्कली भनिदिन्छु होइन, मभन्दा राम्रो होइन कोही उम्मेदवार पार्टीगत रूपमा होइन, कोही मान्छे आउँछ अगाडि आउँछ र महिला नेत्री आउनुहुन्छ भने म पार्टी बिल्डिङमा बस्न रेडी, नम्बर 1। नम्बर 2 होइन, परेको खण्डमा उठ्न पनि रेडी, जुन क्षेत्रबाट उठ्न पनि रेडी परेको खण्डमा पार्टीगत रूपमा।
ठिक छ, जहाँ भए पनि। अब जुन चाहिँ अन्तिम अन्तिममा छौँ, नयाँ दलहरूले जसरी एउटा विचारलाई अगाडि सारेका छन् वा एजेन्डालाई अगाडि सारेका छन्, तपाईँहरू अलिकति नयाँ, अलिकति पुरानो, अलिकति प्रयोग भएको, अलिकति हामीलाई प्रयोग गर्न दिइएन भन्ने तपाईँहरूका पनि आफ्नै गुनासो छन्, हामी प्रयोग गर्न खोजेका थियौँ भन्ने। सोलुसन उहाँहरू जस्ता दलहरूसँगको एकता हो वा फेरि पनि एक्लै एक्लै भिड्ने, जति सांसद हुन्छन् त्यसैका आधारमा संसदमा उपस्थिति जनाउने?
पहिलो त कुरा हामीले कन्ट्री is the first भन्ने धारणा सबैले लिनुपर्छ। उहाँहरूले भन्नुभयो, वास्तवमा त्यो सुविचार सबैमा क्रिएट हुनु पर्यो। किनभने नेपालमा पहिलो त पृथ्वीनारायण शाहले 1825 मा जितेका हुन्, नेपाललाई एकीकरण गरेर जितेका हुन् उहाँले। दोस्रो चाहिँ जेनजीहरूले मात्रै जितेका हुन्, बाँकी जति आन्दोलनहरू भएका छन् सबै एग्रिमेन्टमा भएका छन्। भने यो जेनजीहरूको आन्दोलनलाई र योभन्दा पनि विभिन्न आन्दोलनका शहीदहरूलाई तिनीहरूको सपनालाई हामीले आत्मकेन्द्रित गर्नुपर्छ, आत्मामा राखेर रावण प्रवृत्तिलाई त्याग्नुपर्छ। यदि रावण प्रवृत्ति रह्यो भने हामी पनि एक हुँदैनौँ र हामी सबै सिद्धिएरै जान्छौँ, यो कन्फर्म।
मिल्न सक्ने चान्स छ।
कसरी? जसरी रावणका एक एक सन्तान गरी सैकडौँ सन्तानहरू युद्धमा पराजित भए, मारिए, तथापनि उसलाई हताश रह्यो, म नै सबै थोक हो भनेर। त्यो प्रवृत्ति कम्तीमा हामी नयाँहरूले त्याग्नुपर्छ र हामी एकजुट हुनुपर्छ। यसैको लागि आन्दोलन भएको। यदि हामीले देशलाई आत्मसात गर्छौँ, देशलाई अगाडि बढाउन चाहन्छौँ भने आफ्नो पार्टी, दल, नेता, सांसद, मन्त्री यो यसलाई थाती राखेर देश बनाउनु छ है हामीहरूले। हाम्रो लागि न भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू रगत बगाउनु भएको छ, हामी एक ठाउँमा आएर त्यस पछाडि बल्ल यी कंसहरूलाई परास्त गर्न सक्छौँ भन्ने यदि सोच भयो भने हामीले चेन्ज गर्न सक्छौँ। नत्र भने एक सिट, दुई सिट, चार सिटमा सबै सीमित भएर जान्छन्, फेरि त्यही पुरानै हालीमुहाली हुन्छ र यसबाट स्पष्ट हुन्छ कि अब यी नयाँहरूसँग केही हुनेवाला छैन।
हस्, तपाईँहरूको समय र संवादका लागि
हेर्नुहोस्।
धन्यवाद, thank you तपाईँहरूलाई, thank you.
दुवैजनालाई धेरै धेरै धन्यवाद।